Global IME Bank presents Online Khabar 40 Under 40 2082 Second Edition in association with Vatsalya, Nepal's number one IVF. Powered by Asian Paints. Associate sponsors Everest Bank Limited, Honda, Bhatbhateni Superstore, Citizens Bank, Skywell, Nepal's first real EV SUV. Hospitality partner, Aloft Kathmandu Thamel.
कार्यक्रममा सम्माननीय प्रधानमन्त्रीजीको उपस्थिति भइसकेको छ। हामी सबैजनाले जोरदार ताली सहित आजको यस बहुप्रतीक्षित कार्यक्रम Global IME Bank presents Online Khabar 40 मुनिका 40 2082 दोस्रो संस्करणको यस कार्यक्रममा सम्माननीय प्रधानमन्त्रीज्यूलाई हामी हार्दिक स्वागत गर्दछौँ र सँगसँगै यहाँहरू सबैजनालाई राष्ट्रिय गानमा सहभागिताको लागि म अनुरोध पनि गर्दछु।
सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुल जाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
हार्दिक धन्यवाद। र यही देशलाई समृद्ध, विकसित, बस्न लायकको आशावादिता सहितको राष्ट्र बनाउनका लागि 40 वर्ष मुनिका हाम्रा सम्पूर्ण युवा जोस र जाँगर मध्ये 40 जनालाई सम्मान गर्ने यो कार्यक्रममा पुनः एकपटक म यहाँहरू सबैजनालाई हार्दिक स्वागत गर्दछु। 40 मुनिका 40 युवाहरूको खोजी अनलाइन खबरको एउटा यस्तो प्रयास हो जसले नदेखिएका, नसुनिएका तर चुपचाप परिवर्तन नेतृत्व गरिरहेका युवाहरूको सफलताका कथाहरूलाई राष्ट्रिय चासोको केन्द्रमा ल्याएको छ। राजनीति, उद्यम, आविष्कार, सङ्घर्ष, साहित्य, खेल, सेवा, जहाँ पनि यस्ता अनुहारहरू छन् र उनीहरूका लागि साँच्चै नै प्रेरणा, हाम्रा लागि साँच्चै नै उहाँहरू प्रेरणा पनि हुनुहुन्छ। यी 40 अनुहारहरू केवल व्यक्ति मात्र होइनन्, उनीहरू सपना साकार पार्ने हिम्मत हुन्, उनीहरू विचार, नवीनता र जिम्मेवारीका प्रतीक पनि हुन्। स्टार्टअप क्रान्तिदेखि सामाजिक न्यायसम्म, अन्तर्राष्ट्रिय मञ्चदेखि स्थानीय समाधानसम्म उनीहरूले सिङ्गो समाजलाई देखाइरहेका छन् भविष्यको भिजन र समृद्धिको गोरेटो। यो उत्सव केवल 40 युवाको मात्र होइन, स्वदेश र विदेशमा पसिना बगाइरहेका सम्पूर्ण युवा पुस्ताको पनि हो। हामी 40 युवाहरूको सूची बनाउने निचोडमा त्यत्तिकै पुगेका होइनौँ। हामी मतलब अनलाइन खबर। यति बेला नेपाली समाजको डिएनएमा नै उदासीनता र निराशा बगेको छ। यो कुरा भन्नेहरू धेरै सक्रिय छन्। चोकमा, चिया पसलमा, क्यान्टिनमा, बसमा मानिसहरू यसै कुरा काट्दै बसिरहेका हुन्छन्। नेपाली समाज नै यस्तै हो, जहाँ जसले जे गरे पनि हुँदैन। माटो हेर्दा मात्रै मलिलो हो नेपालको, यहाँ इमान र लगनले गरेको कर्म फल्दै फल्दैन। सबैको नियति एउटै नहोला, तर निष्कर्ष करिब करिब एउटै हुन्छ। नेपालमा जति गरे पनि हुँदैन, भाग्य नअजमाउने हो भने अन्तै जानुपर्छ। उनीहरू एयरपोर्टका नक्सामा, मिडियाका शीर्षकमा, फेसबुकका भित्तामा यस्तै तिक्तता र गुनासो पोखिरहेका हुन्छन्। किनभने यसो भन्नेहरू कि त भाग्यमानी भएर कि त निराशाको कारखाना चलाउँदै कर्मशीलतालाई निराशा बनाइरहेका हुन्छन्। यसमा सत्यको अंश कता कता कहीँ कहीँ त होला, तर समग्र समाज यस्तो छैन। यथार्थको अर्को पाटो पनि छ। अनलाइन खबरले पोहोरदेखि थालेको तन्नेरी प्रतिभाहरूको पौरखलाई परख गर्ने अभियानको इतिहास पल्टाउने हो भने हाम्रो निकट भविष्य विगतले यस्तो गफलाई आँखा चिम्लेर पत्याउन अस्वीकार गर्छ। 40 वर्ष मुनिका 40 युवा खोज्दै गर्दा अनलाइन खबरले केवल उमेरको अङ्कमा अड्किन चाहेका पक्कै पनि होइनौँ। अनलाइन खबरले त सम्भावनाको असीमित उडान भर्न खोजेका र लागि परेका यी 40 अनि दृश्यमा नदेखिएका अनेकौं सयौं युवाहरू मार्फत आशावादी हुन खोजिरहेका छौँ। त्यसैले 40को उमेर कतिपयका लागि केवल अङ्क मात्र हो, तर अनलाइन खबर 40 मुनिका 40 केवल अङ्कको हिसाब किताब होइन, यो त सपना, सङ्घर्ष र सम्भावनाको खोजी हो। र यही सम्भावनाको खोजी गरेको Global IME Bank presents Online Khabar 40 मुनिका 40 2082, celebrating young leaders shaping minds in association with Vatsalya, Nepal's number one IVF and powered by Asian Paints. यसै गरी associate partners Everest Bank Limited, Honda, Bhatbhateni, Citizen Bank, Skywell र हस्पिटालिटी पार्टनर अलफ्टको तर्फबाट यहाँहरू सबैजनालाई पुनः एकपटक म हार्दिक स्वागत गर्दछु। यसै क्रममा अनलाइन खबरका अध्यक्ष धर्मराज भूषालज्यू हामीसँग हुनुहुन्छ, उहाँलाई म हार्दिक स्वागत गर्दछु। अनलाइन खबरका कार्यकारी निर्देशक सुरेश भूषालज्यू, यसै गरी प्रधान सम्पादक बसन्त बस्नेतज्यू, हिमालय टिभीका कार्यकारी निर्देशक श्याम कँडेलज्यू, यसै गरी हाम्रो अनलाइन खबर 40 मुनिका 40 2082को जुरी मेम्बर्सतर्फ पनि यसो आँखा डुलाउँ एकचोटि। हामीसँग सर्वोच्च अदालतका पूर्व न्यायाधीश र यो छनौट समितिका संयोजक आदरणीय अनिल सिंहज्यू, thank you very much. यसै गरी CNI women leadership फोरमका अध्यक्षज्यू र व्यवसायी छाया शर्मा म्याम, यो कमिटीका अर्का मेम्बर र वैज्ञानिक अनुसन्धानकर्ता डाक्टर उत्तम बाबु श्रेष्ठ, उहाँहरू तिनैजनाको टिमले 40 मुनिका 40 युवाहरूको छनौट गरेको छ। यसै गरी कार्यक्रममा हामीसँग सार्क हेमराज ढकालजीको उपस्थिति छ, thank you very much. Shark Cabinet Shrestha, shark Saurabh Jyoti, shark Ritu Singh Vaidya, shark Anand बगारियाज्यूलाई पनि म कार्यक्रममा हार्दिक स्वागत गर्दछु। साथसाथै हाम्रो स्पोन्सर्स बिना सायद कार्यक्रम यहाँसम्म आउन अलिकति गाह्रै हुन्थ्यो। सबैभन्दा पहिला हाम्रो टाइटल स्पोन्सर ग्लोबल IME ब्याङ्कका अध्यक्ष चन्द्रप्रसाद ढकालज्यूलाई पनि म कार्यक्रममा हार्दिक स्वागत गर्दछु। यसै गरी वात्सल्य नेपाल नम्बर 1 IVFका म्यानेजिङ डिरेक्टर प्रशान्त सुवेदीज्यू, thank you very much. यसै गरी एसियन पेन्टबाट लील ध्वज लामाज्यू, एभरेस्ट ब्याङ्कबाट अन्जु पौडेलज्यू, हन्डाबाट सौरभ ज्योतिज्यू, सिटिजन ब्याङ्कबाट रोशन मानन्दरज्यू, स्काइवेलको तर्फबाट कैलाश बाबु गेलालज्यू, अलफ्टको तर्फबाट दिपेन्द्र सिंहज्यूलाई पनि म हार्दिक स्वागत गर्दछु। कार्यक्रममा अनलाइन खबरको निमन्त्रणालाई स्वीकार गरेर पाल्नुभएका मान्य मन्त्रीज्यूहरू, मान्य प्रदेश सभा सदस्यज्यूहरू, मान्य प्रतिनिधि सभा सदस्यज्यूहरू, युवा नेता, व्यवसायी, कलाकार, खेलाडी सबैजनालाई र मिडियाका सम्पूर्ण मित्रहरूलाई हामी हार्दिक स्वागत गर्दै स्क्रिनतर्फ ध्यान आकर्षित गर्न चाहन्छु। अब हामी एउटा छोटो इन्ट्रोडक्टरी भिडियो हेर्दैछौँ।
युवा चेतनालाई पुनः जगाउने संकल्प गरौँ। जसरी गर्भमा हुर्किरहेको भ्रूण पनि आफ्नो अस्तित्वको स्पन्दन गराउँछ, युवा पनि समाजको मुटु हो, जुन देखिँदैन तर ऊर्जा, आशा र परिवर्तनको संवाहक बनेर समाजमा धड्किरहेको हुन्छ। त्यसैले युवा त्यो हो जो परिवर्तन हो, चुनौती हो, सम्भावना हो र साँचो अर्थमा भविष्य हो। युवालाई हेर्नु भनेको भोलिको आकृति हेर्नु हो। अन्तिम नाम छनौट गर्ने जुरीमा संयोजक सर्वोच्च अदालतका पूर्व न्यायाधीश अनिल सिन्हा, सीएनआई महिला नेतृत्व फोरमकी सभापति छाया शर्मा, अनुसन्धाता डाक्टर उत्तम बाबु श्रेष्ठ र अनलाइन खबरका प्रधान सम्पादक बसन्त बस्नेत सदस्य थिए।
अब नेपाली समाजमा चाहिँ केही गर्न सकिँदैन भन्ने खालको निराशाको भाष्य पनि पछिल्लो दिनमा तयार भएको छ। अब त यो निराशाको भाष्यलाई बिस्तारै सेन्टिमेन्टल बनाउँदै लगेर राजनीतिकरण पो गरिने हो कि भन्ने डर पनि छ नि त। तर हामी पोहोर सालदेखि अहिलेसम्म खडा गरेका यति धेरै युवाहरू देख्छौँ। 40 युवा त उदाहरण मात्रै हुन्, खासमा नाम नआएका यति धेरै युवाहरू छन् जो गाउँमा बसेका छन्, जो सहरमा बसेका छन्, जो विदेशमा बसेका छन्, ठाउँ ठाउँबाट उनीहरूले सके जति गरिरहेका छन्। अनलाइन खबरले तयार पारेको यो सूची भनेको तिनै युवाहरूलाई धाप मार्ने र यो देशमा केही सम्भव छ, केही बन्न सक्छ भन्ने एउटा आशाको सञ्चार गर्ने कोसिस पनि हो।
एचिभ गर्नेहरूले त्यो आफ्नो कर्मबाट त्यसलाई एचिभ गरेको देखिएको छ र जुन प्रकृतिबाट यहाँ सिलेक्सन प्रोसेस बनाइएको थियो, जसरी एउटा चाहिँ स्वतन्त्र रूपमा हामीहरूले आफ्ना तर्कहरू राख्न सक्यौँ, त स्वतन्त्र रूपमा आफ्ना कुराहरू, सबैजनाको कुराहरू हामीले सुन्यौँ। कोही हारेको छैन यसमा, कोही एक्सक्लुड भएको होइन, सबैजना वास्तवमा इम्पोर्टेन्ट हुनुहुन्छ, सबैजना एउटा विजेता नै हुनुहुन्छ यसमा।
नचिनिएको, अपर्च्युनिटी नपाएकाहरूलाई चाहिँ नि अलिकति अगाडि बढाउनुपर्छ कि भन्ने कुरामा चाहिँ मेरो अलिकति फोकस त्यहाँ थियो। म पनि एउटा बिजनेस सेक्टरबाट आएको के अरे व्यक्ति हुनाले हाम्रो बेलामा पनि धेरै चुनौतीहरू थियो र यो डाइभर्स फिल्डहरू थिएन। अहिले हेर्दाखेरि चाहिँ नि यति डाइभर्स फिल्ड पाएँ मैले, यति विभिन्न क्षेत्रमा चाहिँ नि काम गरेको, यति हाम्रो नेपाली हाम्रै युवाहरूले यहीँ बसेर पनि त कति राम्रो राम्रो काम गर्न सक्दा रहेछन् भन्ने कुराले चाहिँ असाध्यै मलाई आफैलाई पनि प्रेरित गर्यो।
सबैजना एकदम 101 प्रतिभाशाली हुनुहुन्थ्यो। अनि त्यसलाई चाहिँ कसरी छनौट गर्ने भनेर भन्दाखेरि मैले चाहिँ एउटा उपाय के निकालेँ भने सबै एउटा चुचुरोमा त पुग्नु भएको छ, तर त्यो चुचुरोमा पुग्नको लागि उहाँहरूले कति लामो यात्रा तय गर्नुभएको रहेछ त भनेर त्यो लामो यात्रा तय गर्ने मान्छेहरूलाई चाहिँ मैले अलि नम्बर धेरै दिने वा यो मान्छेले चाहिँ 40 भन्दा चाहिँ 40को जुन 40 वर्ष मुनिका 40 जनामा उहाँ चाहिँ पर्नुपर्छ है भन्ने जस्तो लागेर उहाँलाई चाहिँ मैले अलिकता चाहिँ उहाँ चाहिँ परे हुन्थ्यो भनेर मैले त्यसरी नै मार्किङ गरेँ।
Global IME Bank presents Online Khabar 40 Under 40 2082 Second Edition in association with Vatsalya, Nepal's number one IVF. Powered by Asian Paints. Associate sponsors Everest Bank Limited, Honda, Bhatbhateni Superstore, Citizens Bank, Skywell, Nepal's first real EV SUV. Hospitality partner, Aloft Kathmandu Thamel.
अब उपस्थित सबैजनालाई स्वागत मन्तव्य व्यक्त गरिदिनु हुनका लागि अनलाइन खबरका अध्यक्ष धर्मराज भूषालज्यूलाई म अनुरोध गर्दछु।
नमस्कार, सम्माननीय प्रधानमन्त्रीज्यू, विशिष्ट अतिथिज्यूहरू, निर्णायक मण्डलका आदरणीय सदस्यज्यूहरू, सम्मानित पुरस्कार विजेता साथीहरू र हाम्रो निम्तालाई स्वीकार गरेर आज उपस्थित हुनुभएका यहाँहरू सम्पूर्ण अतिथिज्यूहरू, यहाँहरू सबैलाई आजको विशेष कार्यक्रममा हार्दिक स्वागत, आभारसहित स्वागत व्यक्त गर्न चाहन्छु। आजको यो दिन हाम्रा लागि साँच्चै विशेष छ, किनकि केही बेरमा हामीले यो वर्षका 40 प्रभावशाली युवाहरूको सूची सार्वजनिक गर्दैछौँ र यो सूचीमा पर्नुभएका सम्पूर्ण प्रभावशाली युवाहरूलाई म हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। हामी केवल एउटा सूची मात्र सार्वजनिक गरिरहेका छैनौँ, नेपाली युवाहरूको अदम्य साहस, सङ्घर्ष र सफलतालाई पनि सम्मान गरिरहेका छौँ।
यो सम्मान ती युवाहरूका लागि हो जसले फरक तरिकाले सोच्ने हिम्मत गर्छ, सङ्घर्षलाई आफ्नो साधना ठान्छ र सोचलाई सफलतामा बदल्ने धैर्यता पनि राख्छ। अनलाइन खबरले विगतदेखि अन्तर्राष्ट्रिय युवा दिवसको अवसर पारेर गत सालदेखि 40 प्रभावशाली युवाहरूको सूची सार्वजनिक गर्ने सुरुवात गरेको थियो। पहिलो वर्षको सूचीलाई यहाँहरूले देखाउनु भएको अपार मायापछि उत्साहित भएर हामी यो वर्ष भौतिक रूपमै उपस्थित भएर यो कार्यक्रम आयोजना गरिरहेका छौँ। देशमा कतिपय नकारात्मक परिसूचकहरू बीच आशाका किरणहरू छन्, समाजमा सुस्तरी परिवर्तन आइरहेका छन् र यो सुधार र परिवर्तनको अगुवा पात्रमा थुप्रै युवाहरू अनुहारहरू हुनुहुन्छ। भावी नेपाललाई देश देशबारबाट उहाँहरूले उज्यालो बाटो देखाउँदै जानुहुनेछ। 40 मुनिका 40 मार्फत हामीले अँध्यारोका बीचमा तिनै जुनकिरीहरू खोज्ने प्रयत्न गरेका छौँ। यस्ता पात्रहरू अरू थुप्रै हुनुहुन्छ जसले नेपालमा केही भएको छैन, केही हुनेवाला छैन भन्ने भाष्यलाई चुनौती दिँदै आआफ्नो क्षेत्रबाट योगदान दिइरहनु भएको छ। यो सूची त्यसैको एक प्रतिबिम्ब हो। म विश्वस्त छु कि यो पहिचानले तपाईँहरूको समर्पण, लगनशीलता र आआफ्नो क्षेत्रमा गर्नुभएको महत्त्वपूर्ण योगदानलाई पहिचान दिनेछ र समाजलाई प्रगतिको दिशातर्फ डोर्याउन महत्त्वपूर्ण योगदान गर्नेछ। यो सूचीमा उद्यम, राजनीति, समाज, संस्कृति, खेलकुद, ज्ञान विज्ञान आदि क्षेत्रमा काम गरिरहनुभएका युवाहरू हटाउनु भएको छ। उहाँहरू सबैमा एउटा साझा चिज छ, त्यो हो सोचलाई सङ्घर्ष मार्फत सफलतामा बदल्ने आँट र सामर्थ्य। यो साँझमा हामीले यस्तै सामर्थ्य राख्ने 40वटा कथाहरू पेश गर्दैछौँ। तर ती कथाहरू केवल व्यक्तिगत कथामा सीमित छैनन्, ती कथाहरू सिङ्गो नेपालका सफलताका कथा हुन् भन्ने मलाई लाग्छ। यी कथाले लाखौँ सङ्घर्षशील नेपालीहरूलाई प्रेरणा दिनेछ र सङ्घर्षका लागि थप प्रेरित गरिरहनेछ। आज प्रस्तुत हुने 40 जनाको सूची तयार पार्न अनलाइन खबरको टिमले झन्डै 4 महिना जति मेहनत गरेको छ। आवेदन र सिफारिसको प्रक्रिया मार्फत प्राप्त सयौँ नामबाट 40 जना छान्न हामीले समाचार कक्षका सहकर्मी, विज्ञ, स्रोत व्यक्तिहरूको सहयोग लिएका छौँ। जिल्ला, प्रदेश, पालिका देखि प्रवाससम्मका सहकर्मीहरूसँग सहकार्य गरेर हामीले यो सूची तयार पारेका छौँ। उपलब्ध प्रारम्भिक सूचीलाई हामीले निर्णायक अर्थात् छनौट समिति समक्ष पेश गरेका थियौँ। उहाँहरूले छनौट तथा सिफारिसमा आधारित भएर 40 प्रभावशाली युवाहरूको सूची तयार पार्नुभएको छ। यस अगाडिको भिडियोमा पनि त्यसको प्रक्रियाहरू अलिअलि जुरी मेम्बरहरूले बताइसक्नु भएको छ। त्यही सूची आज हामी सार्वजनिक गर्दैछौँ। यो सूची कुनै सीमित समूह या वर्गसँग लक्षित छैन। हामीले नेपाली समाजको प्रत्येक इकाइभित्र पसेर अध्ययन गर्ने कोसिस गरेका छौँ, जसमध्येबाट छानिएका नामहरूलाई हामीले आदरणीय पाठक दर्शक समक्ष सार्वजनिक गर्न चाहन्छौँ। अनलाइन खबरले सार्वजनिक गरेका प्रभावशाली युवाहरूको सूचीमा यहाँहरूले समावेशी नेपालको जीवन्त तस्बिर देख्नुहुनेछ। नेपालका कुना काप्चामा बसेर सकारात्मक सोचसहित सङ्घर्ष गरिरहेका युवा अगुवाहरूको प्रेरणादायी कथाहरू तपाईँले भेट्नुहुनेछ। यस अर्थमा आजको साँझ केवल एउटा उत्सव मात्रै होइन, एउटा आह्वान पनि हो, सपना, सङ्घर्ष अनि सफलताको। सार्वजनिक आह्वानमा समावेश नभएका र हाम्रो समाचार कक्ष र संवाददाताको नजर नपरेका, नजरभन्दा बाहिर रहेका त्यस्ता थुप्रै नामहरू हुनुहुन्छ जसले आफ्नो कर्मद्वारा परिवार, समाज र देशलाई योगदान दिइरहनु भएको छ। हाम्रो क्षमता र सीमाका कारण उहाँहरू यो सूचीभन्दा बाहिर रहनुभएको हामी सविनय जानकारी गराउन चाहन्छौँ। यो सूचीमा समेट्न नसकिए पनि उहाँहरूको योगदान पक्कै पनि कम छैन। यस्ता सूचीहरू प्रत्येक वर्ष आउनेछन्। अनलाइन खबरले यो अभियानलाई व्यावसायिक भन्दा पनि सामाजिक उत्तरदायित्वको अभियानका रूपमा हरेक वर्ष निरन्तरता दिने प्रतिबद्धता व्यक्त गर्दछु। हामी प्रत्येक सङ्घर्षशील युवाहरूको भूमिकाको कदर गर्दछौँ। हाम्रा समाचार सामग्री, आलेख, अन्तर्वार्ता इत्यादिमा हामी दैनिक जसो यस्तै सङ्घर्षशील युवाहरूका कथाहरू हामीले कभर गरिरहेकै हुन्छौँ। यहाँहरूको रचनात्मक सुझाव, प्रतिक्रिया र आलोचनालाई खुल्ला स्वागत गर्नेछौँ। पुनः यो सूची सार्वजनिक गर्नुहुने, यो सूचीमा पर्नुहुने सम्पूर्ण युवा साथीहरूलाई म हार्दिक बधाई ज्ञापन गर्दछु, शुभकामना दिन चाहन्छु। यहाँहरूको सोच, सङ्घर्ष र नेतृत्वले नेपालको भविष्य निर्माण गरिरहेको छ र हामी तपाईँहरूलाई सम्मान गर्न पाउँदा अत्यन्तै खुसी छौँ। साथै यो सूची निर्माण प्रक्रियामा सहभागी हुनुहुने सहकर्मी, विज्ञहरू, निर्णायक समितिमा बसेर योगदान दिनुहुने आदरणीय जुरी मेम्बरहरू लगायत सबैलाई म हार्दिक धन्यवाद ज्ञापन गर्दछु। हाम्रो निम्तालाई स्वीकार गरेर यहाँ उपस्थित हुनुभएकोमा सम्माननीय प्रधानमन्त्रीज्यू लगायत सम्पूर्ण अतिथिज्यूहरूमा म हार्दिक आभार व्यक्त गर्दछु। धन्यवाद।
स्वागत मन्तव्यका लागि अध्यक्षज्यूलाई धेरै धेरै धन्यवाद। अब हामी सपना, सङ्घर्ष सफलताको उत्सव Global IME Bank presents Online Khabar 40 मुनिका 40 2082 का हाम्रा 40 अचिभर्सहरूलाई यहाँहरू समक्ष प्रस्तुत गर्दैछौँ। एकचोटि जोरदार तालीसहित आउनुहोस्, यो मोमेन्टलाई सेलिब्रेट गरौँ।
उमेर कतिपयका लागि केवल अङ्क हो, तर अनलाइन खबर 40 मुनिका 40 केवल अङ्कको हिसाब किताब होइन। यो त सपना, सङ्घर्ष र सम्भावनाको खोजी गरिरहनेहरूका लागि एउटा साझा मञ्च हो, जहाँ नदेखिएका, नसुनिएका तर चुपचाप परिवर्तनको नेतृत्व गरिरहेका युवाहरूको सफलताका कथाहरूलाई उजागर गरिन्छ। लागि साँच्चै प्रेरणा हुन्। यी 40 अनुहारहरू केवल व्यक्ति होइनन्, उनीहरू सपना साकार पार्ने हिम्मत हुन्। उनीहरू विचार, नवीनता र जिम्मेवारीका प्रतीक हुन्। स्टार्टअप क्रान्तिदेखि सामाजिक न्यायसम्म, अन्तर्राष्ट्रिय मञ्चदेखि स्थानीय समाधानसम्म, उनीहरूले सिङ्गो समाजलाई देखाइरहेका छन् भविष्यको भिजन र समृद्धिको कोरेटो। यो उत्सव केवल 40 युवाको मात्र नभएर स्वदेश अथवा विदेशमा पसिना बगाइरहेका सम्पूर्ण युवा पुस्ताको उत्सव हो। आउनुहोस्, अन्तर्राष्ट्रिय युवा दिवसको अवसरमा उनीहरूका हिम्मत र अठोटका कथा सुनौँ, उनीहरूलाई सम्मान गरौँ र आफूभित्र लुकेको युवा चेतना। मनोज राम, शिक्षक। शिवनाथ राउत, शिक्षक। डाक्टर नम्रता खड्का, न्युरो चिकित्सक। हेमराज पनेरू, सरस्वती कडाल, खोखो खेलाडी। प्रकाश तिवारी, पालिका प्रमुख। मनिष हरिजन, चित्रकार। सुरेश भट्टराई, खगोलविद। एन्जिला तुम्बापो सुब्बा, फुटबलर। रञ्जित भट्ट, पुनित जाजोदिया र अश्विन श्रेष्ठ, IT.
हाम्रा 40 मुनिका 40 युवा अचिभर्सहरूको फोटो देख्दाखेरि मेरो मुस्कान दायाँदेखि बायाँसम्म च्यातियो। म साह्रै खुसी भएँ। खुसी मात्र होइन, मलाई केही यहाँ सिरिङ्ग भएर गुजबम्स पनि आएका छन्, सायद तपाईँलाई पनि आयो होला। केही असाध्यै परिचित अनुहारहरू, केही चुपचाप आफ्नो अभियान निरन्तर गरिरहेका यी अनुहारहरू, हामी सबैजना मिलेर जति ताली बजाए पनि सायद यो वर्षको लागि कम नै हुन्छ होला।
नेपालको भविष्य, ऊर्जा, सम्भावना बोकेका छन् यी 40 युवाहरूले। अब कसले कसले प्राप्त गर्दै हुनुहुन्छ आजको अवार्ड, नाम हेऱ्यौँ, अब के पाउँदै हुनुहुन्छ त्यो हेरौँ है त। अब उहाँहरूले के पाउँदै हुनुहुन्छ, यो अवार्ड पनि निकै नै महत्त्वको कुरा हो, किनभने अनलाइन खबरले पहिला पहिला अवार्ड सेरेमनी होस्ट नगरिकन खालि नामहरू मात्रै अनाउन्स गर्नुहुन्थ्यो, तर त्यो अवार्डको आवश्यकता, त्यो अवार्डको भ्यालिडिटी र भ्यालिडेसन पनि धेरैजनाबाट अपेक्षित भएको कारणले गर्दाखेरि हामीले यो अवार्डको सेरेमनीलाई यो बृहत रूपमा आयोजना गरेका हौँ र यो ट्रफी हामीले स्टेजमा प्लेसमेन्ट गरेका छौँ, जुन अहिले छोपिएको छ। उहाँले प्राप्त गर्नुहुने यो ट्रफीको अनभिलिङ गर्ने बेला भएको छ। यसको लागि म स्टेजमा कार्यक्रमका प्रमुख अतिथि सम्माननीय प्रधानमन्त्रीज्यूलाई हार्दिकताको साथमा स्टेजमा पालिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। साथसाथै अनलाइन खबरका फाउन्डर र यसै गरी अध्यक्षज्यूलाई पनि म स्टेजमा हार्दिक अनुरोध गर्दछु यो मोमेन्टलाई अगाडि बढाउनको लागि। र साथसाथै हाम्रो कार्यक्रमका मेन स्पोन्सर ग्लोबल आइएमए ब्याङ्कको तर्फबाट आदरणीय अध्यक्षज्यू चन्द्रप्रसाद ढकाल सरलाई पनि म स्टेजमा हार्दिकताको साथमा अनुरोध गर्दछु। सो म इन अ काउन्ट अफ 3, म सम्मान्यज्यूलाई काउन्ट दिन पाएँ, मभन्दा बलियो अहिले कोही छैन होला सायद। इन अ काउन्ट अफ 3 हजुर, 1 2 3। यही नै हो ट्रफी हाम्रो global IME bank presents online खबर 40 मुनिका 40 मुनिका 40 2082, celebrating young leaders shaping Nepal. हार्दिक धन्यवाद सम्मान्यज्यू। सायद अब स्टेजमै रहनुहुन्छ। यो कार्यक्रम धेरै लामो हामीले गर्दैनौँ, फटाफट हाम्रा 40 युवा अचिभर्सहरूलाई स्टेजमा बोलाउँदै अवार्ड वितरण गर्दै उहाँहरूको मुस्कान क्यामेरामा कैद गर्ने प्रयास पनि अब हामी गर्नेछौँ। र पहिलो सेगमेन्टको अवार्ड प्रदान गर्नका लागि मैले चन्द्र सरलाई पनि हार्दिकताको साथमा स्टेजमा पुनः एकपटक बोलाउन चाहेँ। अनलाइन खबरका अध्यक्षज्यू हुनुहुन्छ। अब म नाम बोलाउँदै जानेछु। अब यसमा हाम्रो तिनवटा काम छ। स्टेजमा रहनुहुने आदरणीय तीन व्यक्तित्वहरूले अवार्ड प्रदान गर्नुहुनेछ, सर्टिफिकेट प्रदान गर्नुहुनेछ र बुके प्रदान गर्नुहुनेछ। बाँकी जो जति हामी छौँ, हाम्रो काम भनेको मनदेखि नै सद्भावसहित ताली बजाउने हो। त्योभन्दा बाहेक मलाई लाग्छ यो मोमेन्टमा हाम्रो कुनै पनि अरू काम हुँदैन। खुसी र सम्मान व्यक्त गर्दै आउनुहोस्। Global IME bank presents online खबर 40 मुनिका 40 2082, सेलिब्रेटिङ यङ लिडर्स सेपिङ नेपालको पहिलो अचिभरलाई म स्टेजमा बोलाउन चाहन्छु, व्यवसायी अविरत अग्रवालज्यू।
अभिरथ अग्रवाल, प्राङ्गारिक मल र बायोग्यासबाट उचाइ छोएका अभिरथ। वर्षेनी रासायनिक मलको अभाव देखेका अभिरथलाई आइडिया फुर्यो, प्राङ्गारिक मल उद्योग खोल्ने। सन् 2018 देखि व्यावसायिक उत्पादन थालेको उनको उद्योगले अहिले दैनिक 10 टन मल र 1500 किलो बायोग्यास उत्पादन गरिरहेको छ। एनारोबिक विधिबाट धुलो प्राङ्गारिक मल बनाउने यो उद्योग नेपालकै पहिलो हो।
दोस्रो अचिभरलाई म बोलाउन चाहन्छु, अभिनेत्री अमृता आचार्य। अमृताजी फिजिकली आज प्रेजेन्ट हुनुहुन्न। उहाँको यो अवार्ड ग्रहण गर्नको लागि उहाँको कजन सिस्टर सृजना शर्माज्यू स्टेजमा आउँदै हुनुहुन्छ।
अमृता आचार्य, ग्लोबल थिएटरमा चम्किएकी अमृता। अमृता आचार्य नेपाली युक्रेनी मूलकी ती ब्रिटिस अभिनेत्री हुन् जसले ललितपुरको पाटनदेखि युक्रेन, बेलायत, नर्वे हुँदै विश्व सिनेमा जगतको यात्रा पार गरिसकेकी छिन्। परोपकार, लेखन, निर्देशन र म्याराथन जस्ता बहुआयामी कर्मले उनको वर्तमानलाई थप गर्विलो बनाएको छ।
अर्का अचिभर फुटबलर एन्जिला तुम्बापो सुब्बा।
एन्जिला तुम्बापो सुब्बा, युरोपको लिगदेखि सिनेमाको पर्दासम्म आम नेपाली छोरीहरू जस्तै आधारभूत आवश्यकताको अभाव झेल्दै हुर्किएकी एन्जिला तुम्बापो सुब्बा कठोर साधना मार्फत राष्ट्रिय महिला फुटबल टिमको कप्तानसम्म बनिन्। देशका निम्ति केही कीर्तिमान रचेकी एन्जिलाले अन्तर्राष्ट्रिय लिग खेल्ने फरक इतिहास नै बनाइन्।
यिनै प्रिय खेलाडीको जीवन सङ्घर्षको प्रेरणा बाँड्न बायोपिक चलचित्र नै बन्यो एन्जिला।
उद्यमी अनिल रेग्मी।
अनिल रेग्मी, स्मार्ट कृषि एपले ल्याएको कृषि क्रान्ति। लमजुङ सुन्दर बजारका अनिल रेग्मीको कथा मेहनत, लगनशील र नवप्रवर्तनको उदाहरण हो। उनले कृषिलाई व्यावसायिक बनाउन र प्रविधि मार्फत किसानलाई सशक्त बनाउन स्मार्ट कृषि एप बनाएका छन्, जुन 5 लाख पटक डाउनलोड भइसकेको छ।
यसैगरी अर्का अचिभरलाई बोलाउन चाहन्छु, कराते खेलाडी एरिका गुरुङ। एरिकाजीको पनि आज उपस्थिति छैन। उहाँको टिममेट वर्षा बुढा मगरज्यूलाई अगाडि आएर यो अवार्ड ग्रहण गर्नको लागि म अनुरोध गर्दछु।
एरिका गुरुङ, विश्वलाई नेपाली कराते चिनाइरहेकी एरिका। कराते खेलाडी एरिका गुरुङले नेपालभित्र पदक नजितेका प्रतियोगिता सायदै होलान्। थुप्रै पटक अन्तर्राष्ट्रिय पदक चुमेर विश्वलाई नेपाली कराते चिनाइरहेकी धादिङकी एरिकाले चीनको हान्झाउमा आयोजित 19औं एसियन गेम्समा ऐतिहासिक रजत पदक जितेर नेपाली करातेको शक्ति देखाएकी थिइन्।
हाम्रो तर्फबाट एरिकालाई पनि धेरै धेरै बधाई। अबको लागि समाजसेवी बब्लु गुप्ता।
बब्लु गुप्ता, परोपकारी समूह 100 ग्रुप पछाडिका अनुहार। कलेजबाट फर्किँदै गर्दा भेटिएका घाइतेलाई सडकबाट अस्पताल पुर्याएपछि परोपकारतिर मोडिएका सिराहा लहानका बब्लु गुप्ताले कोभिड कालमा निशुल्क खाना अभियान चलाए, कपडा ब्याङ्क स्थापना गरे। अहिले 100 ग्रुप मार्फत 110 जना विद्यार्थी पढाइरहेका उनी बिरामीका लागि रगत खोज्ने सारथी समेत हुन्।
बब्लु गुप्ताजीको यो अवार्ड हामी पछि हस्तान्तरण गर्नेछौँ। अहिलेसम्ममा 6 जना अवार्डीलाई हामीले अवार्ड प्रदान गरेका छौँ। आदरणीय चन्द्रप्रसाद ढकाल सरलाई म हार्दिक धन्यवाद ज्ञापन गर्दै पुनः एकपटक आसन ग्रहणको लागि अनुरोध गर्दछु। र अबको लागि स्टेजमा हाम्रो in association with partner Vatsalya Nepal's number 1 IVF को तर्फबाट म म्यानेजिङ डिरेक्टर प्रशान्त सुवेदीज्यूलाई स्टेजमा बोलाउन चाहन्छु। बाँकी अचिभर्सहरूलाई म बोलाउनेछु। सम्माननीय प्रधानमन्त्रीज्यूबाट हामीले सधैँ युवाको जोस प्राप्त गरेको कारणले गर्दाखेरि 40 युवाहरूलाई उहाँले डटेरै र उभिएरै यो अवार्ड प्रदान गर्नुहुनेछ, त्यसमा कुनै पनि शङ्का छैन। अब म सातौँ नम्बरमा लाग्दैछु, विद्यार्थी नेताद्वय भूपेश्वरी ऐर र स्वयं श्रेष्ठ।
भूपी ऐर र स्वयं श्रेष्ठ, विद्रोहबाट उदाएका विद्यार्थी नेता। पद्मकन्या बहुमुखी क्याम्पसमा माओ पार्टीका आधिकारिक उम्मेद्वार विरुद्ध विद्रोह गरेर सोबियु अध्यक्ष बनेकी भूपी र कङ्ग्रेस, एमाले, माओवादी जस्ता शक्तिशाली दलको सिन्डिकेट तोडेका स्वयंले विद्यार्थीको हकहितमा उठाएका मुद्दा साझा छन्। विद्यार्थी राजनीतिमा विद्रोहको प्रतीक बनेका यी दुई अध्यक्षले आफ्ना क्याम्पसमा सुधारका सङ्केतहरू देखाएका छन्।
धेरै धेरै बधाई छ हाम्रा दुवै विद्यार्थी नेताहरूलाई, या भनौँ भविष्यका हाम्रा नेताहरूलाई। Thank you very much. अब अर्का अचिभरलाई बोलाउन चाहन्छु, जो अचिभरलाई अब म बोलाउँदैछु उहाँ सबैभन्दा अहिलेसम्मका नेपाली चलचित्र क्षेत्रको सबैभन्दा चर्चित र व्यावसायिक रूपमा सबैभन्दा सफल चलचित्रका नायक हुनुहुन्छ, विजय बराल।
विजय बराल, अभिनयमा विजय बरालको अभूतपूर्व दिग्विजय। रङ्गमञ्चको घर बनाउन गिटी, बालुवा, इँटा सबै ओसारेका विजय आज नेपाली सिनेमा क्षेत्रमै सबैभन्दा बढ्ता खोजिने अनुहारमध्ये एक बन्न पुगेका छन्। उनको यो सङ्घर्ष औसत नेपाली कलाकारको जस्तै छ, तर उनले पाएको सफलता भने अभूतपूर्व।
बराज सायद अहिले पनि मुभीकै सुटिङमा हुनुहुन्छ जस्तो लाग्यो। व्यावसायिक रूपमा सफल र उत्तिकै व्यस्त। उहाँलाई अवार्ड हामी पछि हस्तान्तरण गर्नेछौँ र अन्य अवार्डहरू वितरण गर्नका लागि म आदरणीय अध्यक्षज्यूलाई एकैछिन रेस्टमा राख्न चाहन्छु। धर्मराज सरलाई म एकैछिन रेस्ट गर्नुहुन अनुरोध गर्दछु र अनलाइन खबरका कार्यकारी निर्देशक सुरेश भूषालज्यूलाई म स्टेजमा आइदिनु हुनका लागि अनुरोध गर्दछु। अब 9औं नम्बरका हाम्रा अचिभरतर्फ म लाग्न चाहे, प्रतिनिधि सभा सदस्य विनिता कुमारी सिंह दनुवार।
विनिता सिंह दनुवार, मधेसमा किसान आन्दोलन चल्यो, विनिता नेता भइन्। किसानका अधिकार माग्दै विनिता सिंह दनुवार 4 वर्षअघि सडकमा ओर्लिन्। किसान अगुवा बन्दै सांसद बनेकी उनी आफ्नो समुदाय अनि पेसाकै उत्थानका लागि सङ्घर्ष गरिरहेकी छिन् भिन्न भिन्न मोर्चामा।
हार्दिक बधाई छ विनिताजी। यसै गरी अर्का अचिभर हुनुहुन्छ IT उद्यमी विनोद कुँवरज्यू। उहाँको अनुपस्थितिमा उहाँको साथी दिपेन्द्र कुँवरज्यूलाई अगाडि आएर यो अवार्ड ग्रहण गर्नका लागि म अनुरोध गर्दछु।
विनोद कुँवर रूपन्देहीमा क्रिकेट रङ्गशालाको सपना साकार पार्दैछन् विनोद। विनोद कुँवर जसले 40 करोड खर्चेर रूपन्देहीमा भव्य क्रिकेट रङ्गशाला लोभलाग्दो गतिमा निर्माण गरिरहेका छन्। जबकि किर्तिपुर स्थित चलिरहेकै क्रिकेट रङ्गशालामा फ्लड लाइट जडान र प्यारापिट निर्माण गर्न नसकेर एकपछि अर्का प्रधानमन्त्री खप्की खाइरहेका छन्।
स्टेजमा विनोद कुँवरज्यूको पिताजी आउनुभएको छ। उहाँलाई धेरै धेरै बधाई छ, धेरै धेरै धन्यवाद। अर्का अचिभरलाई बोलाउन चाहन्छु म, सामाजिक अभियन्ता विश्वास चेपाङ।
विश्वास चेपाङ, पहरो फोरेर फैलिएको वृक्ष। चितवन जिम्लिङका गरिब चेपाङका छोरा विश्वासले काठमाडौँको बुढा नीलकण्ठ स्कुलमा पढ्ने अवसर त पाए, तर स्कुलको अङ्ग्रेजी फलामको चिउरा सरह भयो। उनी फेल भए, ठक्कर खाए, तर हिम्मत हारेनन्। अहिले चेपाङ बालबालिकाको शिक्षा र अवसरका लागि मरिमेटेर हिँडेका छन्।
हार्दिक बधाई छ हाम्रा सामाजिक अभियन्ता विश्वास चेपाङज्यूलाई। अर्का अचिभरलाई अग्रभागमा बोलाउन चाहे, व्यवसायी दिपेश कार्की।
दिपेश कार्की, भारतमा 0.75 खर्बको कम्पनी मालिक नेपाली। लेनदेन क्लब भारतको केन्द्रीय ब्याङ्क रिजर्भ ब्याङ्क अफ इन्डियाबाट अनुमति प्राप्त यस्तै P2P lending platform हो, जसले स्थापनाको 10 वर्षमा 1 खर्ब 60 अर्ब भारतीय रुपियाँ बराबरको कर्जा आफ्नो माध्यमबाट प्रदान गरिसकेको छ। यो प्लेटफर्ममा हालसम्म 3 करोड ऋणी आबद्ध छन् भने 30 लाख ऋणदाता पुगिसकेका छन् र यसको स्थापना गरेका हुन् नेपालका दिपेश कार्कीले।
धेरै धेरै बधाई छ दिपेशलाई। मैले यहाँनिर वात्सल्यका म्यानेजिङ डिरेक्टर प्रशान्त सुवेदी सरलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्दछु र एसियन पेन्टबाट लीलध्वज लामा सरलाई स्टेजमा जोइन गरिदिनु हुनका लागि म हार्दिक अनुरोध पनि गर्दछु। हुन्छ, अब बाँकी हाम्रा अचिभर्सहरूलाई बोलाउनतर्फ लाग्छु। चिकित्सक डाक्टर अखण्ड उपाध्याय।
डाक्टर अखण्ड उपाध्याय, टर्च बालेर सेवा गर्ने दुर्गमका डाक्टर। कठिन भूगोल अनि राज्यको व्यवस्था, तर डाक्टर अखण्ड उपाध्याय 4 वर्षदेखि डोल्पा अस्पतालमा सेवारत छन्। यसबीचमा उनले न शल्यक्रियाको समय तोके न सेवाको सीमा। कहिले राति टर्च बालेर अपरेसन गरे, कहिले भोल्टेज नपुग्दा बिरामीको सास चलिरहने गरी हातैले अक्सिजन बोके। अस्पतालको सीमितता पनि उनको सेवाभाव अगाडि सानो लाग्छ।
डाक्टर साहब, धेरै धेरै बधाई छ। Thank you very much. अब मैले अर्को अचिभरलाई बोलाएँ, उहाँ पनि डाक्टर नै हुनुहुन्छ, न्युरोसर्जन डाक्टर नम्रता खड्का।
नम्रता खड्का, न्युरोसर्जरीमा इतिहास बनाउँदै डाक्टर नम्रता न्याम्सबाट न्युरोसर्जरी उत्तीर्ण गर्ने पहिलो महिला मात्र नभएर डाक्टर नम्रता खड्का सरकारी सेवाको पहिलो महिला न्युरोसर्जन पनि हुन्। न्युरोसर्जरी जस्तो जटिल काम महिला टिमकै नेतृत्वमा हुनु संसारमै दुर्लभ मानिन्छ। त्यही काम उनले नेपालको वीर अस्पतालमा गरिरहेकी छिन्।
Congratulations, Dr. Namrata Khadka, one more time. अर्को अचिभरलाई स्टेजमा बोलाउन चाहे, आरोही फुन्जी लामा।
फुन्जो लामा, हाई स्पिड आरोही। बाल्यकालमा स्कुलको आँगनै नटेकेकी फुन्जो 14 वर्षमा चौरीको गोठबाट सिधै काठमाडौँ आइपुगिन्। विश्वकै सर्वोच्च शिखर सगरमाथा सबैभन्दा छिटो आरोहण गर्ने विश्व कीर्तिमान कायम गर्नु अघि उनले जीवनमा दुःख कष्टका अनेकौं सगरमाथा चढिसकेकी थिइन्। सबैभन्दा छिटो सगरमाथा आरोही महिलाको विश्व रेकर्डसँगै अक्सिजन बिनै चोयु हिमाल आरोहण, नेपालकै पहिलो महिला हेलिकप्टर लङ लाइन उद्धारकर्मी जस्ता रेकर्डका उचाइ चुम्ने फुन्जो दुःखका निकै गहिरा सागरमा कैयौं पटक डुबेकी छिन्।
आरोही फुन्जो लामालाई धेरै धेरै बधाई। अब म बोलाउन चाहे स्टेजमा सांस्कृतिक अभियन्ता द्वय गणपतिलाल श्रेष्ठ र सञ्जय अधिकारी।
गणपतिलाल श्रेष्ठ र सञ्जय अधिकारी, सम्पदाका पहरेदार। भूकम्पले झोसेको आफ्नै घर भत्काइसकेका बेला बसन्तपुर क्षेत्रमा पुरातात्विक सम्पदा संरक्षणमा जुटेका थिए गणपति। पछि रानीपोखरी र पशुपतिमा कङ्क्रिट हाल्न, बालगोपालेश्वर मन्दिरमा सिमेन्ट र रड प्रयोग गर्न तथा खुला चौर मासेर भ्यू टावर र सटर निर्माणको विरोधमा गणपति र सञ्जय अधिकारीको जोडी जमेको थियो।
हार्दिक धन्यवाद र बधाई हाम्रा सांस्कृतिक अभियन्ता द्वय गणपतिलाल श्रेष्ठ र सञ्जय अधिकारीज्यूलाई। मैले यहाँनिर लीलध्वज लामा सरलाई हार्दिक धन्यवाद ज्ञापन गरेँ एसियन पेन्ट्सको तर्फबाट र एभरेस्ट ब्याङ्कको तर्फबाट अन्जु पौडेल म्यामलाई स्टेजमा पालिदिनु हुनका लागि म अनुरोध गर्दछु। र बाँकी अवार्डतर्फ पनि म अगाडि बढाउने प्रयास गरिरहेको छु। अन्जु म्याम आउँदै हुनुहुन्छ, Everest Bank, one of our sponsors. कृषि अधिकृत गौरव न्यौपाने।
गौरव न्यौपाने, किसान जगाउने भर्चुअल हाकिम। देशका 753वटै पालिकामा कृषि अधिकृत छन्। चितवन खैरनीका कृषि अधिकृत गौरव न्यौपाने भने अरूभन्दा फरक छन्। जब उनले किसानका समस्या र समाधानका सूत्र सामाजिक सञ्जालबाट बताउन थाले, अफिसभित्र र बाहिर किसानको धुइरो लाग्न थाल्यो। सामाजिक सञ्जालबाट दिने सूचना मात्र होइन, किसानका खेतबारीमै पुगेर उनले दिने परामर्शले हजारौं किसान लाभान्वित भएका छन्।
हार्दिक बधाई छ गौरवजी, कृषि अधिकृत हुनुहुन्छ। मैले सुरेश भूषाल सरलाई एकैछिन रेस्ट गर्न लाएँ र स्टेजमा मैले हिमालय टेलिभिजनका कार्यकारी निर्देशक श्याम खडेलज्यूलाई बोलाउन चाहेँ। सम्मानितज्यूलाई रेस्ट गर्न म दिन्न, किनभने हजुरलाई हेरेरै मैले यहाँनिर ऊर्जा लिइरहेको छु। 40जनालाई उहाँले अवार्ड दिइसकेपछि मात्रै, हजुरका कुरा सुनेपछि मात्रै म पठाउँछु। हस्, अब बाँकी साथीहरूलाई बोलाउँ है त। साथीहरू किनभने एउटै जेनेरेसनका साथीहरूलाई मैले यहाँनिर बोलाइरहेको छु। अब हाम्रा दुई खेलाडीद्वय, खो खो खेलाडीद्वय हेमराज पनेरू र सरस्वती कडायत।
हेमराज पनेरू, सरस्वती कडायत, कप्तान द्वय जसले मास गेमको विश्वकपमा नयाँ अध्याय लेखे। नेपालका महिला र पुरुष खोखो टोलीले पहिलो विश्वकपमै उपविजेता बन्दै नेपाली खेलकुदमा ऐतिहासिक नतिजा निकाले। नेपालको कुनै पनि मास गेममा विश्वकप खेलेर उपविजेता बनेको यो पहिलो पटक। सीमित स्रोत र छोटो तयारीका बीच हासिल यो उपलब्धि सरस्वती कडायत र हेमराज पनेरू नेतृत्वमा रहेको टिमको सामूहिक प्रतिबद्धता र जुझारुपनको नतिजा हो, जुन भावी पुस्तालाई पनि प्रेरणाको स्रोत बन्न पुगेको छ।
हार्दिक बधाई, धन्यवाद हेमराज पनेरुज्यू, सरस्वती कडायत खोखो खेलाडी। यसै गरी अर्का अचिभर हुनुहुन्छ व्यवसायी कमल जङ कुँवर।
कमलजङ कुँवर, फास्ट फुड व्यवसायमा कमलजङको क्रान्ति। अर्घाखाँचीका कमलजङ कुँवरले ठेलागाडामा चाउमिन बेचेर सुरु गरेको ड्याडिज किचन ब्रान्डको फास्ट फुड व्यवसायले यति बेला साम्राज्य नै खडा गरेको छ। बुटवल, पोखरा र काठमाडौँमा गरी 19वटा आउटलेट विस्तार गरेका कमलजङले 25 शाखामा 750 जनालाई रोजगारी दिएका छन्।
व्यवसायी कमल जङ कुँवरज्यूलाई हार्दिक बधाई। अलि लामै पो होला जस्तो भयो गफ त। हस्, फोटो खिचौँ अनि अर्को साथीलाई बोलाइहाल्छु म। एप डेभलपर कर्ण बहादुर बुढा क्षेत्री, जोरदार तालीसहित स्टेजमा स्वागत गर्दछु।
रञ्जित भट्ट, पुनित जाजोदिया र अश्विन श्रेष्ठ, विश्वलाई कोडिङको कखरा सिकाइरहेका प्रोग्रामिज। नेपाली युवा रञ्जित, पुनित र अश्विनको उत्कृष्ट सोच र अथक प्रयासले प्रोग्रामिज आज विश्वभरका लाखौं विद्यार्थीका लागि कोडिङको प्रवेशद्वार बनेको छ। नेपालीका लागि निशुल्क उपलब्ध प्रोग्रामिज संसारका प्रतिष्ठित विश्वविद्यालयहरूको डिग्रीको पाठ्यक्रमको रूपमा पनि समावेश छ। हालसम्म 4 करोड 50 लाख बढी युनिक भिजिटरले प्रोग्रामिज साइट खोलेका छन्, जसमध्ये मासिक 60,35,000 प्रयोगकर्ता सक्रिय रूपमा प्रोग्रामिङ सिकिरहेका छन्।
हार्दिक बधाई छ कर्णबहादुर बुढा क्षेत्रीज्यूलाई। Thank you very much. मैले अन्जु म्यामलाई धेरै धेरै धन्यवाद ज्ञापन गरेँ एभरेस्ट ब्याङ्कको तर्फबाट। र अब स्टेजमा बोलाउन चाहन्छु हामी सबैजनालाई शार्क ट्याङ्कमा असाध्यै मन परेका फेभरेट शार्क हेमराज ढकाल सरलाई। र हिमालय टेलिभिजनमा आउने शार्क ट्याङ्क यहाँहरूमध्ये कतिजनाले हेर्नुभएको छ, हेर्नु भएको छैन भने हेर्नै पर्ने सो हो, अझ युवाले त हेर्नै पर्छ। हस्, अब बाँकी अचिभर्सहरूलाई बोलाउन चाहन्छु। हामी सबैको मनका गायक, हामीलाई मन परेका गायक, गायक कुम सागर। कुमको उपस्थिति आज छैन, त्यसैले म कुम सागरको म्यानेजरलाई स्टेजमा बोलाउन चाहन्छु।
कुमार सागर, पृथक बाटोबाट उचाइ चुमेका गायक, परम्परागत नेवारी भजन र बाजालाई आधुनिक स्वादमा प्रस्तुत गरेर कुमार सागरले नेपाली साङ्गीतिक विधामा एक नयाँ धार स्थापना गरेका छन्। औपचारिक सङ्गीत शिक्षा बिना नै उनले पाश्चात्य शैली हाबी हुन थालेको साङ्गीतिक परिदृश्यमा स्वदेशी बाजाको पुनरुत्थान गराए। सरल व्यक्तित्व र मौलिक प्रस्तुतिसँगै भजनलाई ट्रेन्डिङमा ल्याएर उनले आफूलाई एउटा शक्तिशाली ब्रान्डको रूपमा स्थापित गरिसकेका छन्।
स्टेजमा हामीसँग कुम एन्ड the Khwopa ब्यान्डका म्यानेजर शरद देउला हुनुहुन्छ। Thank you very much र कुम सागरलाई धेरै धेरै बधाई। अर्का अचिभरलाई म स्टेजमा बोलाउन चाहन्छु, श्रम अभियन्ता महेन्द्र राज पाण्डे।
महेन्द्र पाण्डे, परदेशमा अलपत्र शव उद्धारक। महेन्द्र पाण्डेको बेचैनी साउदीमा हराएका बाबुको उद्धार गरेपछि पनि कम भएन। मेरो बुबा जसरी पराय भूमिमा बन्दी बनेका अरू कति बुबा युवाहरू होलान्? यही प्रश्नको जवाब खोज्दै आप्रवासी श्रमिक उद्धार र पुनर्स्थापनामा लागेका उनले हजारको सङ्ख्यामा अलपत्र शव ल्याउने काम गरिसकेका छन्।
हार्दिक बधाई छ महेन्द्र राज पाण्डेज्यूलाई। एकैछिन अगाडि हामीले कर्णबहादुर बुढा क्षेत्री एप डेभलपरलाई बोलाएका थियौँ। उहाँको उपस्थिति एकैछिन अगाडि थिएन, अहिले उहाँ आउनुभएको छ। त्यसैले स्टेजमा आएर आफ्नो यो अवार्ड ग्रहण गर्नको लागि म हार्दिक अनुरोध गर्दछु कर्णबहादुर बुढा क्षेत्रीज्यूलाई। हस्, कर्णबहादुर बुढा क्षेत्रीज्यूलाई धेरै धेरै बधाई। उहाँ त अन्डर 30 पो देखिँदै हुनुहुन्छ त, अन्डर 20 भन्नुभयो अझ हाम्रो उपाध्यक्षज्यूले राष्ट्रिय युवा आयोगका। Thank you very much, धेरै धेरै धन्यवाद। अब म अर्का अचिभरलाई बोलाउन चाहन्छु, चित्रकार मनिष हरिजन। मनिषज्यूको उपस्थिति आज छैन। म कलावती शर्माज्यूलाई स्टेजमा आएर उहाँको अवार्ड ग्रहण गर्नको लागि अनुरोध गर्दछु।
मनिष हरिजन, विश्वमञ्चमा विद्रोही चित्रकार।
बागलुङ नारायण स्थानको दलित बस्तीबाट सुरु भएको मनिष हरिजनको चित्रकला आज लन्डनका गल्ली, भियनाका ग्यालरी, दिल्लीका सङ्ग्रहालय, कोपनहेगनका प्रदर्शनी, द हेगका कला केन्द्र, शेफिल्डका विश्वविद्यालय हुँदै न्युयोर्कको कला मञ्चसम्म पुगेको छ। जातीय भेदभाव र सामाजिक अन्यायलाई उनले कला मार्फत दलित आवाजका रूपमा स्थापित गरेका छन्।
मनिष हरिजनज्यूलाई धेरै धेरै बधाई छ। कलावतीज्यूलाई धेरै धेरै धन्यवाद। अब अर्का अचिभरतर्फ लागि मिथिला चित्रकार मनिषा शाह यादव।
मनिषा शाह यादव आधुनिक मिथिला कलाकी साधक। जब परम्परा र नवीनताको सङ्गम हुन्छ तब सिर्जनामा नयाँ आयाम थपिन्छ। सर्लाहीकी मनिषा शाहको मोडर्न मिथिला आर्ट यसैको प्रतिफल हो। यो पर्खालदेखि पासपोर्टसम्म पोतिएको मनिषाको मिथिला कला यात्राको कथा हो।
मनिषा शाह यादवज्यूलाई धेरै धेरै बधाई छ। Thank you very much. यसै गरी अर्का अचिभरलाई म स्टेजमा आमन्त्रण गर्न चाहन्छु, शिक्षक मनोज राम।
मनोज राम दलित बस्तीका दीप। दलित बस्तीमा एकाएक शैक्षिक जागरणको हुरी ल्याउने व्यक्ति हुन् मनोज राम। शिक्षित समाज भए मात्रै जातीय विभेद, छुवाछुत मुक्त समाज बनाउन सकिन्छ भन्ने बुझाइले उनलाई शिक्षामा काम गर्न झकझकायो अनि सुरु गरे बस्ती बस्तीमा शैक्षिक जागरण अभियान र आफ्नै घरको आँगनबाट निशुल्क ट्युसन कक्षा।
हार्दिक बधाई छ मनोज रामज्यू, जो शिक्षक हुनुहुन्छ। पुनः एकपटक बधाई, धन्यवाद। अब अर्का अचिभरलाई म स्टेजमा बोलाउन चाहन्छु। उहाँ हुनुहुन्छ अर्जुन चौपारी गाउँपालिका स्याङ्जाका अध्यक्ष प्रकाश तिवारीज्यू।
प्रकाश तिवारी पालिकाको शक्ति उजिल्याउँदैछन्। प्रकाश कङ्ग्रेस जस्तो प्रजातन्त्र जत्तिकै पुरानो पार्टीमा पसेर 33 वर्षे काँचा केटा प्रकाश तिवारीले आफूलाई स्थापित मात्रै गरेनन्। स्याङ्जा अर्जुन चौपारी गाउँपालिकाका प्रमुख बनेर केही नमुना मानकहरू रच्दैछन्।
हार्दिक बधाई छ प्रकाश तिवारीज्यू, अर्जुन चौपारी गाउँपालिका स्याङ्जाका अध्यक्षज्यू। मैले यहाँनिर श्याम कडेलज्यूलाई धेरै धेरै धन्यवाद ज्ञापन गरेँ। Thank you very much. कार्यक्रममा आज हाम्रो निमन्त्रणलाई स्वीकार गरेर नेपाल सरकार अन्तर्गत खानेपानी मन्त्री माननीय प्रदीप यादवज्यूको पनि उपस्थिति रहेको छ। मैले उहाँलाई स्टेजमा पालिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। बाँकी अवार्डहरू उहाँको हातबाट हामी वितरण गर्ने प्रयास गरिरहेका छौँ। हजुरलाई मैले एकछिन राखेँ, शार्क ट्याङ्कमा बसेको बसे आज उभिनुपर्छ हजुर। अर्का अचिभरलाई बोलाउन चाहन्छु। उहाँ हुनुहुन्छ प्रदेश सभा सदस्य रहबर अन्सारीज्यू।
रहबर अन्सारी प्रदेश सभामा मधेसको आवाज। रहबर अन्सारी मधेस प्रदेशका ती सांसद हुन् जो सुशासन, विकास, शिक्षा, पर्यावरण र धार्मिक सहिष्णुताको पक्षमा सदन तथा सडकमा आवाज उठाइरहन्छन्। बिहान उठेदेखि राति नसुतेसम्म जनताकै काममा लागिरहने यी माननीय इमान, लगन र असल कर्मका कारण जन जनको मनमा बसेका छन्।
हार्दिक धन्यवाद र धेरै धेरै बधाई रहबर अन्सारीज्यूलाई। हाम्रा अर्का अचिभर हुनुहुन्छ गोताखोर रमेश थापाज्यू।
रमेश थापा विपद उद्धारका नायक। जीवन हत्केलामा राखेर उद्धारमा खटिने गोताखोरीका कमान्डर हुन् सशस्त्र प्रहरी बलका नायब निरीक्षक सही रमेश थापा। आफ्नो 15 वर्षे अनुभवमा उनले सबैभन्दा बढी जोखिम सिमलताल घटनामा मोले। उच्च बहावको बाढीमुनि छिर्नु, छामेर शव पहिचान गर्नु, निकाल्नु र किनारामा रुँदै बसेका आफन्तलाई हस्तान्तरण गर्नु रमेशको दैनिकी नै बनेको थियो।
गोताखोर रमेश थापाज्यूलाई धेरै धेरै बधाई। उहाँको लागि ताली धेरै आयो, किनभने त्यो मनसँग जोडिएको काम थियो। Thank you very much, धेरै धेरै धन्यवाद। अबको लागि IT उद्यमी त्रय तीनजना हुनुहुन्छ, रञ्जित भट्ट, पुनित जजोडिया र अश्विन श्रेष्ठ। उहाँहरू तिनैजना मध्ये पुनित जजोडियाज्यूलाई अगाडि आएर यो अवार्ड ग्रहण गर्नका लागि म अनुरोध गर्दछु।
रञ्जित भट्ट, पुनित जाजोदिया र अश्विन श्रेष्ठ, विश्वलाई कोडिङको कखरा सिकाइरहेका प्रोग्रामिज। नेपाली युवा रञ्जित, पुनित र अश्विनको उत्कृष्ट सोच र अथक प्रयासले प्रोग्रामिज आज विश्वभरका लाखौं विद्यार्थीका लागि कोडिङको प्रवेशद्वार बनेको छ। नेपालीका लागि निशुल्क उपलब्ध प्रोग्रामिज संसारका प्रतिष्ठित विश्वविद्यालयहरूको डिग्रीको पाठ्यक्रमको रूपमा पनि समावेश छ। हालसम्म 4 करोड 50 लाख बढी युनिक भिजिटरले प्रोग्रामिज साइट खोलेका छन्, जसमध्ये मासिक 60,35,000 प्रयोगकर्ता सक्रिय रूपमा प्रोग्रामिङ सिकिरहेका छन्।
हामी यो अवार्ड उहाँलाई पछि हस्तान्तरण गर्नेछौँ। Thank you very much. अर्को अचिभरलाई स्टेजमा बोलाउन चाहे, ब्याङ्कर रश्मि पन्त।
रश्मि पन्त, ब्याङ्किङ क्षेत्रमा रश्मिको छलाङ। परिवार डाक्टर बनाउन चाहन्थ्यो, तर उनले ब्याङ्किङ क्षेत्र रोजिन्। प्रभु ब्याङ्कको बिजनेस प्लानिङ अफिसरको रूपमा सेवा प्रवेश गरेकी रश्मि corporate head, HR head, chief corporate planning officer, chief operating officer हुँदै समग्र ब्याङ्ककै तेस्रो वरीयताको चिफ बिजनेस अफिसरको जिम्मेवारीमा छिन्।
कङ्ग्रेचुलेसन्स रश्मि पन्तज्यू, धेरै धेरै बधाई। अब भने मैले शार्क हेमराजलाई एकैछिन रेस्टको लागि अनुरोध गरेँ। Thank you very much. र स्टेजमा अब स्काईवेलको तर्फबाट कैलाश बाबु गेलालज्यूलाई जोइन गरिदिनु हुनको लागि म अनुरोध गर्दछु। कैलाश सर जोइन भएर अब बाँकी अचिभर्सहरूलाई म स्टेजमा बोलाउने तर्खर गर्दैछु। So Kailashi is about to be on the stage. यो सँगसँगै म 31औँ नम्बरमा छु, 40 अन्डर 40 अन्तर्गत 31st number, र जसको नाम म बोलाउँदैछु, यदि तपाईँ खेलाडी हुनुहुन्छ, त्यो पनि पब्जीको खेलाडी हुनुहुन्छ भने you will love his name. Let's welcome CR7 Sanjay Gautam.
Sanjan Gautam, पब्जीबाट सञ्जनले पाएको सफलता। सञ्जन गौतमका लागि पब्जी खेल समय कटाउने मेलो थियो। जब उनले सन् 2021मा CR7 होरा नामक च्यानल खोलेर पब्जी स्ट्रिमिङ गरे, सबैभन्दा छिटो 1 लाख सब्सक्राइबर पुग्ने नेपाली युट्युबरको कीर्तिमान बनाए। अहिले सञ्जन पब्जीबाटै मासिक 8 देखि 10 लाखसम्म कमाइ गर्छन्।
CR7 Hora, Sanjan Gautam, congratulations, thank you very much. र हामी अर्को अचिभरतर्फ लागौँ, सेफ सन्तोष शाह।
सन्तोष शाह, मास्टर सेफको मेनु वरिपरि घुमिरहेको विश्व। डिसवासर हुँदै मास्टर सेफ बनेका जनकपुरका सन्तोष शाहले देश तथा विदेशमा कमाएको ख्याति लोभ लाग्दो छ। 10 वर्ष बेलायत बसाइमा सन्तोषले बीबीसी मास्टर सेफको उपाधि जिते, किताब लेखे, करियरको उच्चतम स्थानमा पुगेका बेला विदेश मोह त्यागे अनि स्वदेश फर्किएर मिथिला थाली र जनकपुर फिस हाउस सञ्चालन गर्दै सांस्कृतिक खानाको प्रवर्धनमा लागेका छन्।
हार्दिक बधाई सेफ सन्तोष शाहलाई। अब म अर्का अचिभरलाई स्टेजमा बोलाउन चाहन्छु, अधिकार कर्मी सरिता लामिछाने।
सरिता लामिछाने, तस्बिर आफै बोल्दैन, डिजिटल पहुँच दिनुपर्छ। पूर्वजन्मको श्रापले जन्मजात दृष्टिविहीन बन्नु परेको भ्रामक उपेक्षाको शिकार बन्दै हुर्केकी गोर्खाकी सरिता लामिछाने अचेल दृष्टिविहीनहरूलाई डिजिटल पहुँच दिलाउने लडाईँमा अब्बल बनेकी छन्। अस्पतालदेखि स्कुल कलेज, राइड सेयरिङदेखि ब्याङ्क कारोबारसम्म जताततै डिजिटल पहुँच नभई हुँदैन, जहाँ दृष्टिविहीनका लागि सहजता दिलाउन उनको योगदान छ।
सरिताजी, अब तपाईँ सम्मानितज्यूतर्फ लाग्दै हुनुहुन्छ। तपाईँको देब्रेमा ठ्याक्कै सम्मानितज्यू हुनुहुन्छ। बिचमा तपाईँ बस्नुभयो भने तपाईँको देब्रेमा सम्मानितज्यू, तपाईँको दायाँ हाम्रा स्पोन्सर्सका आदरणीय व्यक्तित्व। मुसुक्क मुस्काउनुहोस्। तपाईँ हाँस्नुभयो भने फोटो असाध्यै राम्रो आउँछ। र आज सरिताजीको बर्थडे पनि हो है। Happy birthday to you सरिताजी। Congratulations, thank you very much, we are so proud of you. धेरै धेरै धन्यवाद। हस्, अब हामी अर्को अचिभरतर्फ लागौँ है त। अधिकार कर्मी तथा लेखिका सरिता परियार हुनुहुन्छ हाम्रो अर्को अचिभर, तर उहाँको उपस्थिति नभएको कारणले गर्दा उहाँको बिहाफमा म मनिषा दर्नालज्यूलाई स्टेजमा पालिदिनु हुनका लागि अनुरोध गर्दछु।
सरिता परियार, जात र पितृसत्तासँग एकमुष्ट विद्रोह। मकवानपुरमा छोइछिटो सहँदै हुर्केकी सरिता परियारले आफ्नो जीवनको अन्यायलाई सामूहिक सङ्कल्पमा बदलिन्। उनी जातीय, लिङ्गीय र सामाजिक न्यायका सवालमा गहिरो बुझाइका साथ लेख्दै आएकी छिन्। सरिता यतिखेर प्रतिबद्ध विद्रोहीबाट आलोचनात्मक चिन्तन गर्ने लेखकका रूपमा देखिएकी छिन्।
सरिता परियारज्यूलाई हामी सबैजनाको तर्फबाट धेरै धेरै बधाई। अबको लागि म स्काइवेलका आदरणीय कैलाश बाबु गेलालज्यूलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु। र अबको लागि स्टेजमा हाम्रा जुरी मेम्बरका कोअर्डिनेटर, सर्वोच्च अदालतका पूर्व न्यायाधीश आदरणीय अनिल सिंह सरलाई स्टेजमा पालिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। म 35औँ नम्बरको अचिभरको नाम उद्घोष गर्न जाँदैछु। अनिल सर स्टेजमा पुग्ने बित्तिकै म अनाउन्स गर्नेछु। अर्का अचिभर शिक्षक शिवनाथ राउतज्यू।
शिवनाथ राउत, विपन्न बस्तीका ट्युसन मास्टर। दलित विपन्न परिवारका बालबालिकालाई ट्युसन पढाउने शिवनाथ कुनै शुल्क लिँदैनन्। बिनटोलमा झन्डै 2.5 वर्षदेखि यो ट्युसन चलिरहेको छ। उनले त्यसअघि पनि यसै गरी निशुल्क ट्युसन पढाउँदै आएका छन्।
म चाहन्छु शिवनाथ राउतज्यू स्टेजमा आइरहँदाखेरि एकैछिन हामी उठ्ने पो हो कि, यस्तो प्रतिभा, यस्तो मनकारी, यस्तो मनदेखि जोसिलो मान्छे सधैँ देख्दैनौँ हामीले। शिवजी, धेरै धेरै धन्यवाद। Thank you very much. तपाईँले यस्तो ऊर्जाशील वातावरण बनाइदिनु भयो कि कुरा गरेर साध्य छैन। Thank you. शिक्षा सबैको पहुँच हो, सबैको अधिकारको विषय हो। उहाँले निःशुल्क रूपमा गरिरहनु भएको छ। How beautiful is that. Thank you very much Shivji. Shivnath Raut शिक्षक, everybody thank you very much. धेरै धेरै धन्यवाद। अब अर्का अचिभरतर्फ लागौँ। म 36 नम्बरमा पुगिसकेँ। एकदम चिनिएको अनुहार, हामीले देखिरहेको अनुहार, हामीले मन पराएको पनि अनुहार। अर्का अचिभर काठमाडौँ महानगरपालिकाकी उपमेयर सुनिता डङ्गोल।
सुनिता डङ्गोल, पुस्तान्तरणकी पुल, समन्वयकी सूत्रधार। नयाँ र पुरानो, दलीय र निर्दलीय, प्रौढ र युवा जस्ता समकालीन राजनीतिक सङ्घर्षहरूमा समन्वयकारी भूमिकाकै माध्यमबाट काठमाडौँ महानगरकी उपमेयर सुनिता डङ्गोलले प्रभावशाली परिचय विस्तार गरिरहेकी छिन्।
हार्दिक बधाई छ सुनिता डङ्गोलज्यूलाई। अब अर्का अचिभर हुनुहुन्छ खगोल शास्त्री सुरेश भट्टराई।
सुरेश भट्टराई, बालबालिकालाई जुनतारा देखाउने दाई। नेपालमा खगोल विज्ञानको गोरेटो कोरिरहेका युवा खगोलशास्त्री सुरेश भट्टराईको दृढ सङ्कल्पलाई न सङ्कटकालमा मोटार जस्तो टेलिस्कोप बोक्दा सुरक्षाकर्मीको खोज तलासले बिथोल्यो, न कमजोर पूर्वाधारले। 2 दशकदेखि बालबालिकालाई जुन तारा देखाउने, शोध अनुसन्धान गर्ने र विश्व समुदायसँग जोडिने काम गर्दै आइरहेका उनी भन्छन्, नेपाली युवा अन्तरिक्ष विज्ञानमा पनि अग्रणी हुन सक्छन्। सङ्कटकालमा सुरक्षाकर्मीको खामतलासी र केरकार झेलेर खगोल अध्ययनमा पाइला सारेका युवा खगोलशास्त्री सुरेश भट्टराई आजका दिनमा अझै दृढ देखिन्छन्। 2 दशकदेखि बालबालिकालाई जुन तारा देखाउने, शोध अनुसन्धान गर्ने र विश्व समुदायसँग जोडिने काम गर्दै आइरहेका उनी भन्छन्, नेपाली युवा अन्तरिक्ष विज्ञानमा पनि अग्रणी हुन सक्छन्।
हार्दिक अर्का अचिभरलाई बोलाउन चाहन्छु स्टेजमा, शैक्षिक अभियन्ता सूर्य कार्की।
सूर्य कार्की, अमेरिकामा स्टार्टअप बेचेर फर्किएका शिक्षाका सूर्य। अमेरिकामा हुँदाखाँदाको स्टार्टअप त्यागेर जन्मभूमि फर्किएका सूर्य कार्कीलाई असफल भएर फर्किएको भन्दै समाजले होच्यायो। झन्झटिलो सरकारी प्रक्रियाले स्वदेशमै केही गर्ने उनको सङ्कल्पलाई चुनौती दिएकै थियो। तर सङ्खुवा सभा चिरैतेका यी युवाले सबै चुनौती चिर्दै शैक्षिक अभियन्ता र कृषि उद्यमीको पहिचान बनाएका छन्।
हार्दिक बधाई छ सूर्य कार्कीज्यू, शैक्षिक अभियन्ता। अर्का अचिभरलाई म स्टेजमा बोलाउन चाहन्छु, गायक सङ्गीतकार सुशान्त केसी।
सुशान्त केसी, हृदयका तार बजाउने सङ्गीतकार। सुशान्त केसीको साङ्गीतिक यात्रा छोटो भए पनि अत्यधिक प्रभावशाली रह्यो। 9 वर्षको सक्रिय करियरमा उनले 90 भन्दा बढी गीत गाए। यीमध्ये 35 भन्दा बढी गीतहरूमा युट्युबमा 10 लाख बढी भ्युज छन्। गीत लेखन, सङ्गीत गायनसँगै मोडलिङमा पनि सक्रिय उनी नेपाली सङ्गीत आकाशमा उदीयमान भन्न नपाउँदै स्थापित तारा बनिसकेका छन्।
हामी सुशान्त केसीलाई यो अवार्ड पछि हस्तान्तरण गर्नेछौँ र अबको लागि हामी अर्का युवालाई बोलाउन चाहन्छौँ, हाम्रो अचिभरलाई, social communicator Victor Paudel.
Victor Paudel, सामाजिक सञ्जालमा सूचनाका सारथी। सामाजिक सञ्जाल साक्षरता नभएका आम प्रयोगकर्तालाई आजकल सूचनाकै बाढीले बगाउँछ। तर नेपाल बन्दको सूचना दिन सुरु भएको रुटिन अफ नेपाल बन्द फेसबुक पेजले पछि लोडसेडिङ, सडकको अवस्था जस्ता सूचनासँगै अहिले त प्रयोगकर्तालाई सचेतनामूलक सामग्री पनि दिइरहेको छ। यही पेजका संस्थापक भिक्टर पौडेल सामाजिक सञ्जालको सदुपयोग गर्दै सूचना सम्प्रेषण मात्र होइन, डिजिटल युगमा जनमत निर्माणमा पनि आफ्नो क्षमता र प्रभाव देखाइरहेका छन्।
Congratulations Victor one more time. र यो सँगसँगै यो वर्षको लागि Global IME Bank presents Online Khabar 40 मुनिका 40 2082, celebrating young leaders shaping Nepal in association with Vatsalya, Nepal's number one IVF and powered by Asian Paints सम्पूर्ण अचिभर्सहरूलाई हामीले अवार्ड प्रदान गरिसकेका छौँ। छुटेका एक युवा साथी एकैछिनपछि आउनुहुनेछ। सम्मानज्यूलाई धेरै धेरै धन्यवाद। स्टेजमा रहनुभएका सबैजनालाई thank you very much. र पुनः आसन ग्रहणको लागि अनुरोध गरेँ भने मैले आदरणीय अनिल सिन्हा सरलाई चाहिँ एकैछिन रोकेर हजुरको जुरी मेम्बर्सको तर्फबाट छोटोमा यस जानकारी गराइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। Maybe from this particular podium.
सम्माननीय प्रधानमन्त्रीज्यू, अनलाइन खबरका अध्यक्षज्यू तथा अनलाइन खबर टिम तथा सबै उपस्थित सबै गण्यमान्य व्यक्तित्वज्यूहरू एवं सञ्चार क्षेत्रका जुझारु महानुभावहरू र आजका सम्पूर्ण विजेता लगायत सम्बोधनको क्रममा जतिजनाको नाम नोमिनेट भएर आएको थियो, म सबैजनालाई यहाँ सम्झिन चाहन्छु। नेपाली युवाहरूले धेरै दशकपछिदेखि आफ्नो देशमा विभिन्न चुनौतीहरू भोग्दै आएको र यसै चुनौतीका बीच अवसरहरू पनि उजागर गर्दै आएको सर्वविदित नै छ। 40 वर्ष मुनिका 40 नेपाली वा नेपाली मूलका युवाहरूको खोजी आफैमा सकारात्मक, उत्साहपूर्ण तर सँगसँगै चुनौतीपूर्ण क्षण पनि थियो। यस कार्यको लागि अनलाइन खबरको सम्पादकीय नेतृत्व अनि न्युज रुमका पत्रकार मित्रहरूले देशभरिबाट युवाहरूको सूची तयार गर्नुभएको र सूचना प्रविधिको माध्यमबाट समेत आवेदन सङ्कलन गरी प्राप्त सूचीमा रहेका 550 भन्दा बढी नामबाट क्रमशः 200, 200बाट सर्टलिस्ट गर्दै 80 र 80बाट चाहिँ हामी समक्ष हामी संलग्न भएको समितिबाट 40 युवाहरूको यो अन्तिम नामावली तयार पारिएको यहाँहरूको अगाडि प्रस्तुत भइसकेको छ। यो अन्तिम नामावली तयार गर्दा किन र कसरी, कसलाई राख्ने वा कसलाई हटाउने भन्ने बारे हाम्रो सामु ठुलो चुनौती थियो। त्यसो त निर्णायक समितिको संयोजकको रूपमा मैले गत वर्ष पनि काम गर्ने शुभ अवसर पाएको थिएँ। त्यस बखत हासिल गरेको अनुभव समेत बोकी मलाई आजको अन्तिम नामावली चुनाव गर्न यसपटकका निर्णायक समितिमा रहनुभएका स्वतन्त्र विज्ञहरू सर्वश्री छाया शर्माज्यू, डाक्टर उत्तम बाबु श्रेष्ठ र बसन्त बस्नेतज्यू समेतको टिमलाई मैले संयोजन गर्न पाउनु मेरो लागि वास्तवमै गर्वको विषय अवसर पनि बन्न गयो। यस प्रकृतिको कामलाई सबैलाई सन्तोष दिन सकिँदैन भन्ने सम्बन्धमा हामी प्रष्ट थियौँ। उम्मेदवारको उपलब्धिहरूलाई विश्लेषण गर्ने विचार र धारणाहरू फरक फरक प्रकृतिबाट प्रस्तुत हुन्थे। तर 40 युवाहरूको अन्तिम नामावली तयार गर्दा खुला संवाद, विचार आदान प्रदान, मत अभिमत राख्दै एउटै टुङ्गोमा पुग्न सफल हुनु नै हाम्रो सफलताको कसी बन्न गयो। कतिपय नाम सर्वसम्मतले तय भए। केहीमा हामी अन्य सदस्यहरूको रायलाई सम्मान गर्दै आफ्ना राय पनि राख्यौँ। कसैको लगन र मेहनत, कसैको कर्तव्यपरायणता, कसैको दूरदृष्टि, कसैमा केही नयाँ काम फरक ढङ्गबाट गर्ने प्रतिबद्धता, कसैको लगानीको परिणाममुखी सदुपयोग तथा कसैले समूहमा काम गर्दाको असहज र प्रतिकूल वातावरणलाई सहजता र अनुकूल परिस्थिति निर्माण गर्नमा गरेको सकारात्मक योगदानको पनि सम्मान गर्दै हामी अगाडि बढेका थियौँ। यसरी हामीले आफ्नो तार्किकता, बुद्धि, तथ्यपरक खोजी, अन्वेषण र न्यायिक विवेक प्रयोग गरेर यी परिश्रमी अनि लगनशील 40 युवाहरूलाई छानेका छौँ। यस अर्थमा देशका विभिन्न कुनामा बसेर योगदान गरिरहेका युवाहरू अनि प्रवासमा समेत रहेर काम गर्ने पौरखी प्रतिभाहरूको छनौट गर्ने अवसर आफैमा हामी सबै निर्णायकहरूका लागि चुनौतीभित्र लुकिएको अवसर, सम्मान र आत्मसन्तुष्टिको विषय पनि बन्न गयो। देशमा धेरै गर्न सक्थ्यौँ, आज केही मात्र भइरहेको छ, अझै धेरै गर्न बाँकी छ भन्ने जनधारणा हामीबाट लुकेको छैन। आगामी दिनहरूमा नेपालमै बसेर वा संसारभरबाट नेपालको लागि धेरै युवाहरूले गर्ने योगदान नै अबको हाम्रो समृद्धि, उन्नति तथा सन्तुष्टिको बाटो हो भन्ने मेरो आशा र विश्वास रहेको छ। यहाँ सम्माननीय प्रधानमन्त्रीज्यू उपस्थित हुनुहुन्छ। देशबाट युवाहरूको पलायन यहाँको गम्भीर चिन्ताको विषय रहेको छ भन्ने बारे हामी स्पष्ट छौँ। यस देशमा केही उपलब्धिमूलक तथा परिणाममुखी कार्य गर्न अब राष्ट्रले तयार गर्नुपर्ने बाटोका बारेमा पनि स्पष्ट धारणा राख्ने समय आइसकेको छ। देशको जिम्मेवार तहमा अनुभव गरिँदै आएका सकारात्मक सोचको कमी, नकारात्मक धारणाको पहिचान गराई सरल र स्पष्ट एवं काम गर्न सकारात्मक वातावरण बनाउँदै तथा नेपाली युवाहरूको उत्साहमा उत्साह मिलाउँदै खुला नीति अवलम्बन गर्न अगुवाई गरिदिनुहोस्। बाँकी काम यी युवाहरूले आफैले गरेर देखाउनुहुन्छ भन्ने विश्वास राखौँ। यहाँको नेतृत्व भावी पुस्ताको लागि फरक उदाहरण बनाइदिनु होला। उदाहरणस्वरूप युवाहरूको वृत्ति विकास र उहाँहरूको योगदानका सम्भावनाहरू के के हुन सक्छन् यसको थप खोजी गर्ने अनि सङ्घदेखि प्रदेश र पालिकासम्मका सरकार अनि नागरिक तहका विभिन्न संस्थाहरूले समेत युवाहरूको हौसलालाई अघि बढाउने तथा काम गरी खाने वातावरणमा आउने अवरोधहरू निराकरण गर्ने काम गरून्। सम्मानित सबै युवाहरूलाई बधाई छ। आज सम्माननीय प्रधानमन्त्रीज्यूको उपस्थितिको लागि आभार समेत व्यक्त गर्न चाहन्छु। अरूलाई समेत धेरै धेरै शुभकामना। अनलाइन खबर मिडियालाई यो सृजनात्मक सुरुवातको लागि धेरै धन्यवाद दिँदै म यहाँहरूबाट बिदा हुन्छु। नमस्कार।
जुरी संयोजक आदरणीय अनिल सिंह सरलाई धेरै धेरै धन्यवाद। कार्यक्रमको यो चरणमा हामी Global IME Bank presents Online Khabar 40 मुनिका 40 2082 को यो मोमेन्टमा कार्यक्रमका प्रमुख अतिथि सम्माननीय प्रधानमन्त्रीज्यूको मन्तव्यको बेला भएको छ। कृपया उहाँलाई जोरदार तालीसहित मन्तव्य र सम्बोधनको लागि स्टेजमा हामी हार्दिक स्वागत गर्दछौँ।
यस कार्यक्रमका आयोजक आइएमई बैंक, अनलाइन खबर र यसमा साथ दिने संस्थाहरू, जुरीका संयोजक अनिल सिन्हाज्यू लगायत जुरी मेम्बर्स, अतिथि महानुभावहरू, आज सम्मानित हुने 40 मुनिका 40 युवाहरू र यस कार्यक्रममा यसलाई सफल पार्न र युवाहरूलाई प्रोत्साहित गर्न र युवाहरूलाई प्रोत्साहित गर्ने यस्ता कार्यक्रमका आयोजकहरूलाई पनि प्रोत्साहित गर्न यहाँ उपस्थित हुनुभएका सम्पूर्ण साथीहरू, दिदीबहिनी, दाजुभाइहरू, आज 40 youths under 40, 40 under 40 यो आयोजना भएको छ। म सम्मानित हुनेहरूलाई फेरि एकपल्ट धेरै धेरै बधाई भन्न चाहन्छु, धेरै धेरै शुभकामना भन्न चाहन्छु। तपाईँहरूको भविष्य अझ ठुल्ठुला सफलताहरू प्राप्त गर्दै सफल हुन सकोस्। धेरै धेरै शुभकामना। तपाईँहरूले यो सम्मान प्राप्त गर्नुभएको छ, धेरै धेरै बधाई। हामी सबैको तर्फबाट उहाँहरूलाई बधाई र शुभकामना धेरै धेरै। यो छनौट सजिलो पक्कै थिएन। आजकल यति धेरै युवाहरू यति धेरै इनोभेटिभ ढङ्गले काममा लाग्नुभएको छ, नयाँ नयाँ सिर्जना, निराशाको बादल फैलाई राखिएको बेला त्यसलाई फाँडेर एउटा उत्साह र आत्मविश्वासका साथ अगाडि बढिरहनु भएको छ। देशभरि थुप्रै हजारौँ युवाहरू, अझ त्योभन्दा पनि धेरै युवाहरू, लाखौँ युवाहरू, त्यसमध्ये 40 छान्नु भनेको सजिलो कुरा होइन। जुरीलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। कठिन काम, थुप्रो योग्यहरूमध्येबाट योग्य छान्नु पर्यो। थुप्रै युवाहरूलाई लागेको होला म पनि पर्नुपर्ने भनेर। जम्मा 40वटा कुर्सी भएपछि 41 अट्ने भएन, समस्या त्यति हो। नत्र भने अरू सम्मानित हुन, पुरस्कृत हुन योग्य युवाहरू थुप्रै हुनुहुन्छ। यो जुरीले पनि महसुस गरे हो, यसलाई दिउँ कि उसलाई दिउँ भएकै हो। तर जम्मा सङ्ख्या 40। त यस्तो कठिन काम गरेकोमा धेरै धेरै धन्यवाद छ जुरीका सबै साथीहरूलाई, संयोजकज्यूलाई, सबैलाई। आज सम्मानित गर्ने काम त एकैछिनमा सिद्धियो 40 जनाको। एक घन्टा लगभग लाग्यो होला, छिटै सिद्धियो। एक घन्टामा स्वागत, सम्मान, मन्तव्य, आउने जाने बाटाको म्याद, फोटो खिच्नु पर्यो, सम्मान ग्रहण गर्नु पर्यो, गर्दा पनि एक घन्टा लाग्यो। 40 जनाले एक घन्टाभित्र, तर त्यो 40 जनाले एक घन्टाभित्र प्राप्त गरेको सम्मान र अवार्ड कति मेहनतको फल होला, कति मेहनतको फल, कति लामो समयको धैर्यता होला, कति लामो समयको आत्मविश्वास होला, कति लामो समयको प्रयास होला, सङ्घर्ष होला, उतार चढाव आयो होला। तेन्जिङ नोर्गेले भने जस्तै सगरमाथा चढ्न खोजेको अलिक माथि पुग्यो, सकेन, फेरि झऱ्यो, फेरि अलिक माथि पुग्यो, फेरि सकेन, फेरि झऱ्यो, धेरैपल्टपछि बल्ल सक्यो अनि सगरमाथाको टुप्पोमा पुग्यो। आज त्यस्तै भएको छ। कतिपल्ट झर्नु पनि भयो होला, फर्किनु भयो होला, र आज देशका 40 जना युवाहरू भित्र परेर सम्मानित हुन सफल हुनुभएको छ। धेरै धेरै बधाई फेरि भन्न चाहन्छु। लामो मेहनत, लामो धैर्यता र यो तपाईँहरूको गर्न सकिन्छ भन्ने आत्मविश्वास, आफूप्रतिको सेल्फ कन्फिडेन्स, त्यसलाई म सलाम भन्न चाहन्छु। You are the models. तपाईँहरू समाजका विभिन्न क्षेत्रका नमुनाहरू हो, दृष्टान्तहरू हो र तपाईँहरूले नयाँ काम थालेर जसरी नयाँ हाइट प्राप्त गर्नुभएको छ या आफ्नो क्षेत्रमा जसरी नयाँ उचाइ प्राप्त गर्नुभएको छ, यसबाट अरूले पनि प्रेरणा लिन सकुन्। आफूभित्र आत्मविश्वास, म केही गर्न सक्छु भन्ने आत्मविश्वास जगाउन सकुन् र अर्को वर्ष पनि के गर्ने, अनलाइनले 40 भन्दा बढीलाई सम्मान गर्ला जस्तो लाग्दैन, धेरै उही 40 मात्रै छान्नुपर्छ। तर 40मा अर्को एउटा शून्य थपेर सेलेक्सन गर्ने हो भने पनि पुग्दैन, अर्को शून्य थप्यो भने पनि पुग्दैन, अर्को शून्य थप्यो भने पुग्दैन। अवस्था त्यो छ। त्यसकारण सेलेक्सन यस्तैबाट हुन्छ। म एकपल्ट एउटा प्रोग्राममा कम्बोडिया गएको थिएँ। त्यहाँ उहाँहरूले हाफ म्याराथन राख्नुभएको रहेछ। को को भाग लिन्छ भने म पनि भाग लिन्छु भने, अनि म पनि भाग लिन गएँ। अघिल्लै लाइनमा मलाई राखेका थिए, तर म त्यति बेरसम्म दौडिरहेँ जबसम्म म अन्तिमबाट फर्स्ट भइनँ। तर मैले धेरै कुद्नु परेन, 1 किलोमिटर पनि कुद्नु परेन, आधा किलोमिटर जतिमा उताको फर्स्ट त धेरै बेर लाग्थ्यो, यताको फर्स्ट छिटै टुङ्गियो। तर मैले कोसिस त गरेँ हो। अब म छिटै हारेँ, अरू पनि त एक दुईजना बाहेक त सबैले हारे त अन्तिममा। हार्न गाह्रो मान्नु हुँदैन, हार्न गाह्रो मानियो भने खेलिँदैन। कोसिस त गरियो नि, जे होस् हामी सबै कुद्छौँ। म अन्तिम भए पनि कुदिराखेको छु है, अहिले पनि कुद्न पर्छ, दौड्न पर्छ। युएईको प्रधानमन्त्री र दुबईको राजाले एउटा my vision भन्ने पुस्तक लेखेको छ। त्यसमा एउटा उनले नीति उल्लेख गरेका छन्, त्यो रन फास्टर देन अदर्स। यदि फास्टर कुदेनौ भने you cannot survive. उनले एउटा कथा सुनाउँछन्। अफ्रिकाको जङ्गलमा एउटा कुनामा एउटा सिंह बिहान उठ्छ, आङ तान्छ र विचार गर्छ, आज म छिटोभन्दा छिटो कुद्ने हरिणभन्दा अझ छिटो कुदिनँ भने म भोकैले मर्छु, किनभने मैले केही पनि समाउन सक्दिनँ, मैले भोजनै पाउँदिनँ। त्यसकारण मैले आज सबभन्दा छिटो कुद्ने हरिणभन्दा छिटो कुद्न सक्नुपर्दछ, छिटो कुद्नु पर्दछ। अर्को कुनामा एउटा हरिणले त्यसै गरेर बिहानै उठ्छ, यसो आङ तान्छ अनि विचार गर्छ, आज सबभन्दा बलियो र धेरै दौड्ने सिंहभन्दा म छिटो दौड्नुपर्छ, नत्र मेरो अस्तित्व समाप्त हुन्छ, म मारिन्छु।
छिटो दौडिएन भने सिंहलाई पिर छ, छिटो दौडिएन भने खाना नपाएर मर्छ, मर्न त मर्नै हो नि त। छिटो दौडिएन भने मर्छ, सिंह भए पनि मर्छ। त्यसकारण ऊ सोध्छ कि मैले छिटो दौड्नुपर्छ। उता हरिणले पनि सोध्छ म खाइन्छु, मारिन्छु। एउटा सोध्छ मार्न र खान पाउँदिनँ, त्यसकारण म भोकै मर्छु, त्यसकारण छिटो कुद्नुपर्छ। अर्को मैले छिटो यसकारण कुद्नुपर्छ कि नत्र मलाई समातेर खाइदिन्छ अर्काले। चाहे खाना नपाएर मरोस्, चाहे खाइएर मरोस्, छिटो कुदेन भने त मर्छ। त्यसकारण you have to run faster than others. म यहाँका 40 धावकहरूलाई, फास्टेस्ट धावकहरूलाई बधाई भन्न चाहन्छु। You can survive. तपाईँहरूलाई कसैले समातेर खान पनि सक्दैन, किनभने you run faster than others. तपाईँले कसैलाई समाउन नसकेर, भेट्न नसकेर भोकै मर्न पनि पर्दैन, किनभने you run faster than others. हाम्रो देश किन पछाडि पर्यो भन्दाखेरि हामी अरू जसरी कुद्न सकेनौँ, अरू छिटो कुदे। यस्तो प्राकृतिक स्रोतहरूले भरिपूर्ण देश छ, खनिजहरूले भरिपूर्ण देश छ, उर्वर देश छ। यस्तो देशमा पौरखी पुर्खाका सन्तान हामी हौँ। दुनियाँमा ज्ञानको सुरुवात गर्ने पुर्खाका सन्तान हामी, ज्ञान फैलाउने पुर्खाका सन्तान हामी, आविष्कारक पुर्खाका सन्तान हामी, इनोभेटर्स पुर्खाका सन्तान हामी। र यस्तो धरतीका सन्तान हामी। यो धरती त्यही धरती हो जहाँ पहिलो ज्ञान निस्कियो, पहिलो शास्त्र निक्लियो, पहिलो अक्षर निक्लियो, पहिलो ज्ञान निस्कियो, पहिलो ज्ञानको ज्योति निस्कियो, पहिलो विकासको अङ्कुर टुसायो। यो त्यही भूमि हो जहाँ हाम्रा पुर्खाहरूले ती सब सफलता प्राप्त गरेका थिए। त्यस्ता पुर्खाका सन्तान यही धरतीमा हामी किन पछाडि परेका छौँ भने हामीले इनोभेटिभ क्यारेक्टर छोड्यौँ, हामी आत्मविश्वासका साथ अगाडि बढेनौँ। अब समय आएको छ हामीले आत्मविश्वासका साथ यो व्यक्तिगत आत्मविश्वास र व्यक्ति व्यक्तिका आत्मविश्वासहरू मिलाएर राष्ट्रिय आत्मविश्वास यो निर्माण गर्नुपर्दछ। राष्ट्रिय आत्मविश्वासले हामी देश विकास गर्न सक्दछौँ। आफ्ना क्षेत्रमा कोही पनि मानिस हरेक क्षेत्रका लागि विज्ञ हुन सक्दैन, आफ्नो आफ्नो क्षेत्र हुन्छ। राम्रो खेलाडीलाई खेल्न दियो भने आज हामीले खेलाडीहरूलाई सम्मानित गऱ्यौँ नि, त्यसै गरी सम्मानित गर्न पाइन्छ। राम्रो टिचरहरूलाई पढाउन दियो भने सम्मान गर्न पाइन्छ। टिचरलाई खेलमा लगेर हालिदियो, खेलाडीलाई टिचरमा लगेर हालिदियो भने सम्मान गर्ने होइन, सम्भावनै समाप्त हुन्छ। त्यसकारण हामीले आफ्नो विषय केमा आफ्नो क्षमता छ भन्ने कुरा, आफ्नो पोटेन्सियल, त्यो कुरा चाहिँ चिन्नुपर्छ। म हाम्रा युथहरूलाई के आग्रह गर्न चाहन्छु भने आफूभित्र केमा चाहिँ पोटेन्सियल छ। नारायण गोपाललाई अरू नै कुरामा लगाइदिएको भए, कुस्तीमा लगाइदिएको भए कसले हड्डी सड्डी भाँचिदिएर थला पर्थ्यो। गायनमै भएको हुनाले स्वर सम्राट। त्यसकारण जुन विधामा पत्रकारितामा छ आफ्नो हुनर, आफूभित्र रहेको क्षमता, त्यो भएको क्षमता प्रस्फुटित गर्ने हो। सबै विषयमा सबै विधामा क्षमता हुँदैन। मानिसको मस्तिष्कमा कसैको के चिजमा अगाडि बढ्ने, कसैको के, त्यसै कारण बालबालिकाहरूलाई काउन्सिलिङ चाहिन्छ भन्छ नि। हामी काउन्सिलिङ पाएर हुर्किएका होइनौँ, स्ट्रगलबाट हुर्किएका हौँ र त्यो कुनै नराम्रो कुरा होइन। स्ट्रगलबाट हुर्किएर हामी केही गर्न खोजिरहेका छौँ देशका लागि। म युवाहरूलाई विविध क्षेत्रमा जे गर्नुभएको छ आफ्नो तरिकाले, आफ्नोपनका साथ यस क्षेत्रमा म केही गर्न सक्छु भनेर लाग्नुभएको छ, त्यो क्षेत्रलाई अगाडि बढाउनुहोस्। त्यो क्षेत्रमा असफल हुनुभयो भने केही नमिलेर मात्रै असफल भएको हो कि त्यो क्षेत्र तपाईँको मस्तिष्कको जुन विधामा तपाईँको पोटेन्सियल छ त्योसँग नमिलेर हो। तपाईँको प्रतिभाको क्षेत्रसँग यदि त्यो नमिलेको हो भने त्यो प्रस्फुटन फेरि हुन सक्दैन, त्यसलाई चेन्ज गर्नुहोस्। तर तपाईँहरू क्षमतावान हुनुहुन्छ। क्षमतावान छु भनेपछि सबै कुरामा क्षमतावान होइँदैन, फेरि एउटा एउटा फिल्डमा क्षमतावान हुने हो। त्यसै गरेर सिँगै राष्ट्र क्षमतायुक्त राष्ट्र हुन्छ, हरेक क्षेत्र अगाडि बढ्छ, खेती अगाडि बढ्छ, उद्योग अगाडि बढ्छ, व्यापार अगाडि बढ्छ, विज्ञान अगाडि बढ्छ, प्रविधि अगाडि बढ्छ, सबै क्षेत्रहरू, सङ्गीत अगाडि बढ्छ, कला अगाडि बढ्छ, सबै क्षेत्रहरू अगाडि बढ्छ। सबैले एउटै मात्रै काम गर्ने हो भने डाक्टरै डाक्टर भए देशमा भने अनि सडक कसले बनाउने, पुल कसले बनाउने, घर कसले बनाउने, कसले गर्छ त? मजाले खेती नै मजाले आधुनिक खेती गरेर राम्रो एकदम उर्वरताका साथ फलाउने फलाउने मात्रै भयो भने अनि IT सेक्टरमा कसले काम गर्ने त? दुनियाँ आइटीको जमाना आइसक्यो, एआईको जमाना आइसक्यो। यो जमाना अनुसारको काम गर्ने सबै आइटीमा लाग्ने हो भने थालमा खाना कसले हालिदिने? त्यसकारण सामाजिक जीवनका सबै क्षेत्रमा हामीलाई प्रतिभा चाहिन्छ, हामीले मेहनत गर्नुपर्छ र त्यसका लागि नेचरले नै हामीलाई विविध प्रकारको क्षमता दिएको हुन्छ। त्यही क्षमताको प्रतिबिम्ब आज हामीले यहाँ 40 अन्डर 40 मा देख्यौँ। त्यही क्षमताको प्रतिबिम्ब यहाँ देख्यौँ कि विविध विधाहरूमा तपाईँहरू अगाडि बढिरहनु भएको छ। एउटा के म भन्न चाहन्छु, सुझाव दिन चाहन्छु भने त्यति मिठो सुनिँदैन, मिठो नसुनिए पनि मैले भन्नुपर्छ। मानिसभित्र सफलताले अझ सफलता थप्छ। कहिले कहिले सफलताले मानिसभित्र घमण्ड प्रवेश गराइदियो भने त्यसपछि केही घमण्डले पस्नै दिँदैन अरू चिज, घमण्ड मात्रै बाँकी रहन्छ। त्यसले प्रगति सर्गति सबै खाइदिन्छ। सिक्न पनि परेन किनभने आफै जान्दछु, त्यही भावना हुन्छ। अरू कसैसँग सोध्न बुझ्न केही परेन, कसैको सहयोग लिन परेन, म भन्ने हुन्छ। मले फुल्दा फुल्दै मान्छे खोक्रो बेलुन जस्तो हुन्छ, भित्र हावा मात्रै हुन्छ, घमण्डको हावा। त्यसकारण हामीले, मेरो सुझाव छ युवाहरूलाई, घमण्डी कहिल्यै हुनु हुँदैन, घमण्डलाई पस्नै दिनु हुँदैन आफूभित्र। त्यसकारण मैले आज एक ठाउँमा बोल्दाखेरि पनि भनेको थिएँ, हाम्रो शिक्षामा हामी गुणस्तरीय शिक्षाभन्दा पनि त्यो विषयको ज्ञानको गुणस्तरको कुरा गर्छौँ, गुणवत्ताको कुरा गरिराखेका हुँदैनौँ। मान्छेको शील, स्वभाव, आचरण कस्तो हुनुपर्छ, उसको सामाजिकता कस्तो हुनुपर्छ, यो कुराहरू हामीले चाहिँ हाम्रो कोर्सहरूमा यी कुराहरू छैन। त्यसकारण मानिसहरूमा त्यो गुणवत्ताभन्दा ज्ञान त छ तर गुणवत्ता छैन, ज्ञानवत्ता छ गुणवत्ता छैन। त्यसकारण हामीले गुणवत्ता कोर्समा छैन भने पनि हाम्रो ट्रेडिसन हो, हाम्रो रगतमा छ गुणवत्ता, हाम्रो समाजको परम्परामा छ, संस्कृतिमा छ, सभ्यतामा छ। त्यसकारण हामीले नेपालीपन, नेपाली मन, मानवतावाद यी कुराहरूलाई छोड्न हुँदैन। यसैले हामीलाई अगाडि बढाउँछ र अरूभन्दा पृथक बनाउँछ। भोलि सम्पन्नता मात्रै होइन, सम्पन्नता त दुनियाँमा हासिल गर्नु छ, गरिन्छ गरिन्छ, दुनियाँले गर्छ सम्पन्नता हासिल। अब हामी पनि तीव्रताका साथ गर्छौँ, सम्पन्नता हासिल गर्छौँ, तर गुणवत्तामा हामी बेटर हुनुपर्दछ अरूभन्दा। आर्थिक हिसाबले स्ट्रङ्गर भएर मात्रै हुँदैन, हामी बेटर हुनुपर्दछ। बेटर भनेको यो नलेज आदि मात्रै होइन, मान्छेको स्वत्व, उसको आफ्नोपन, उसको क्यारेक्टर, उसको आचरण, त्यो चिज हो। त्यसकारण मान्छेले ठुला ठुला काम जे गरेका छन् नि, युवावस्थामै सुरु गरेका छन्। युवा अवस्थामा सुरु नगरेर ज्येष्ठ नागरिक भएपछि अनि गरौँला भनेको छ भने त्यो गर्दैन। लेखक हुनु छ भने तपाईँले युवावस्थाबाट, अझ किशोरावस्थाबाट लेख्न थाल्नु पर्दछ, अनि लेखक हुन सक्नुहुन्छ। म पछि रिटायर हौँला अनिखेरि पछि लेखक हौँला भन्यो भने आजकल घोस्ट राइटिङ पाउँछ नि, घोस्ट राइटिङको बैशाखीबाट तपाईँ लेखक बन्न सक्नुहुन्छ, आफै लेखक बन्न सक्नुहुन्छ। त्यसो भएर जुनसुकै काम गर्दाखेरि साइन्टिस्टहरूले युवावस्थाबाट सुरु गरेका छन्, चिन्तकहरूले, वैज्ञानिकहरूले, खोज अध्ययनकर्ताहरूले, अन्वेषणकर्ताहरूले, ठुला ठुला सफल व्यक्तिहरूले जति बेर कम्प्रोमाइजिङ टेन्डेन्सीले ढाकिसकेको हुँदैन त्यति बेरै भनेको युवा अवस्थामै युवाहरूमा कम्प्रोमाइजिङ टेन्डेन्सीले घर जमाइसकेका हुँदैन। परिस्थिति यस्तै छ, अब ठिकै छ, यसैमा गरी खाउँ, यसैमा चल्छ भन्ने युवाले सोच्दैन। यसलाई बदल्नुपर्छ, मैले केही गर्नुपर्छ र परिस्थितिमा परिवर्तन ल्याउनुपर्छ भनेर युवा लाग्छ। त्यो युवा विशेषता हो। अब यदि कम्प्रोमाइजिङ टेन्डेन्सी, परिस्थिति यस्तै छ, ठिकै छ भन्ने त्यो बुढौतीमा अलिक आउन सक्छ। कति देखियो, कति लडियो, कति के गरियो, अब कति लड्ने, कति सङ्घर्ष गर्ने, भइगयो, यस्तै त रहेछ दुनियाँ भन्ने थाकेको मानसिकता हो। युथहरू थाक्दैनन्, थाक्न हुँदैन युथहरूले। न्यायोचित कुराहरूका साथ अगाडि बढ्नुपर्छ, ठिक कुराको प्राप्तिका लागि अगाडि बढ्नुपर्छ, परिस्थितिलाई अझ बढी अनुकूल बनाउनेतिर अगाडि बढ्नुपर्छ। कम्प्रोमाइजिङ टेन्डेन्सी बढी लिनु हुँदैन युथहरूले। अब जति गरे गरे, अब यतिकै होइन, युथ हुँदैखेरि जति गरे गरे यति नै हो, अब सिद्धियो भन्ने हो भने कहाँ हुन्छ त्यो? माइकल ज्याक्सन भन्ने एउटा डान्सर असाध्यै प्रसिद्ध भए। कसरी प्रसिद्ध भए भने नाच्ने तरिकामा उनले नयाँपन ल्याए, अनि मान्छेको भिड उनको नाच भनेपछि माइकल ज्याक्सन भनेपछि दौडा दौड, नयाँ तरिका। उनले नाच्न आइहाल्छ, पुरानै ढाँचाले नाच्छु भनेर हुँदैन। आजकल नयाँ नयाँ नाचहरू त्यसै कारण आएको छ। नाच त छर्लङ्गै फरक परेको देखिन्छ, अरू चिज तुरन्त फरक परेको नदेखिएला, तर फरक पार्न पर्दछ, फरक ढङ्गले गर्नुपर्दछ, फरक ढङ्गले प्रस्तुत हुनुपर्दछ। पुरानै कुराहरूसँग कम्प्रोमाइजिङ टेन्डेन्सी, सम्झौतापरस्त प्रवृत्ति, जे भए पनि ल ठिकै छ भन्ने चित्त बुझाउने प्रवृत्ति होइन। चित्त नबुझाउनुको अर्थ असन्तुष्टि भड्काउनु, केही पनि हुँदैन यस देशमा, केही हुँदैन, बेकार छ यहाँ, केही हुँदैन, सबै भ्रष्ट छन्, सबै अनैतिक छन्, सबै चोरै चोर। अनि यो नेपाल भन्ने देशले कोही इमान्दार जन्माएकी छैनन्? यस्तो देश भइसक्यो यो? होइन, सबै प्रकारका छन् मानिसहरू। असललाई प्रोत्साहित गर्नुपर्दछ, खराबलाई दुरुत्साहन गर्नु हुँदैन, त्यसलाई हतोत्साहित गर्नुपर्छ। असललाई प्रोत्साहित गर्नुपर्दछ। आज किन आइएमए ब्याङ्क अनलाइन खबरको आयोजनामा अरू समेत सहभागी भएर सम्मानित किन गरेको छ तपाईँहरू 40 जनालाई भन्दा प्रोत्साहित गर्नलाई, राम्रो काम गर्नेहरूलाई प्रोत्साहित गर्नलाई। यही तरिका हो, यही बाटो हो, यही तरिका, यही बाटोबाट हामी अगाडि बढ्नुपर्छ। राम्रो गर्नेलाई प्रोत्साहित, नराम्रो गर्ने कोही एकजना पनि सम्मानित भएन, राम्रो गर्ने मात्रै सम्मानित भए। यो हो नि प्रोत्साहन गर्ने तरिका। हामीले निराश हुने होइन र निराशा फैलाउने पनि होइन, आफू पनि निराश हुने होइन। गर्यो भने हाम्रो लागि सम्भावनै सम्भावनाहरू छन्, सम्भावनै सम्भावना। अब गरेन भने त सम्भावना हुँदैन। आत्मविश्वास लियो, सही बाटोका साथ, आत्मविश्वासका साथ सक्रियता बढायो भने सफल नभएर अरू के हुन्छ? सफल हुन्छ, हुन्छ। यहाँ सम्मानित गरिएका 40 मुनिका 40 जना कसरी सफल हुनुभयो भन्दा त्यही आत्मविश्वाससहितको सही बाटो लिनुभयो, आफ्नो विधाको बाटो लिनुभयो, सही बाटो लिनुभयो र सक्रिय रहनुभयो, निष्क्रिय रहनु भएन। अर्थात् सक्रिय हुनुको अर्थ सङ्घर्ष गर्नुभयो, मेहनत गर्नुभयो, परिश्रम गर्नुभयो, सम्मानित हुनुभएको छ। अत्यन्त खुसी व्यक्त गर्न चाहन्छु। हामीहरू पोलिटिकल मान्छेहरूको एउटा डिफेक्ट के हुन्छ भने बोल्दै गयो भने फेरि बोल्दै जाला भन्ने डर। त्यसकारण म सबै सम्मानितहरूलाई धेरै धेरै बधाई फेरि भन्न चाहन्छु, धेरै धेरै शुभकामना भन्न चाहन्छु। 40 नकटेका अरू 40 कमसेकम अर्को साल पनि सम्मानित हुनेछन्, होइन? 40 नकटेका। नागरिकता राम्रो हेर्नुहोला, कहिले कहिले सक्रियता देखेर झुक्किनु होला फेरि। त्यसो भएर सबैलाई धेरै धेरै बधाई शुभकामना भन्दै र आयोजकहरूलाई यस प्रोत्साहनका लागि धेरै धेरै धन्यवाद भन्दै, सबै उपस्थित महानुभावहरूलाई धन्यवाद भन्दै, मलाई पनि यहाँ आमन्त्रण गर्नुभयो त्यसका लागि पनि धेरै धेरै धन्यवाद। अहिले यति नै, सबैमा धेरै धेरै शुभकामना।
आफ्नो समय, साथ, ऊर्जा, सम्बोधनको लागि हामी सम्माननीय प्रधानमन्त्रीज्यूप्रति हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छौँ। It's actually never a dull moment when Right Honorable Prime Minister is around. We enjoy his speeches. सधैँ रमाइलो लाग्छ र आज ऊर्जा प्रदान गर्नुभयो, त्यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद पुनः एकपटक अनलाइन खबरको तर्फबाट। अब हामी करिब करिब कार्यक्रमको अन्त्य अन्त्यतर्फ आइसकेका छौँ। आज जति पनि अवार्ड प्राप्त गर्नुहुने हाम्रा सम्पूर्ण उपस्थित अचिभर्सहरूले एकैछिनपछि सम्मानज्यूसँग हामी ग्रुप फोटो खिच्नेछौँ, त्यसैले नगइदिइहाल्नु हुनको लागि म अनुरोध पनि गर्दछु। अबको लागि हामी हाम्रा ज्युरी मेम्बर्स र सम्पूर्ण स्पोन्सर्सहरूलाई मायाको चिनो प्रदान गर्ने कार्यक्रमतर्फ लाग्दैछौँ। यसको लागि म अनलाइन खबरका अध्यक्ष धर्मराज भूषालज्यू अनि यसै गरी अनलाइन खबरका कार्यकारी निर्देशक सुरेश भूषालज्यूलाई स्टेजमा आमन्त्रण गर्दछु।
र साथसाथै हाम्रा 40 मुनिका 40 2082 का 40 अचिभर्सहरूमध्येबाट आइपुग्नुभएका दुई अचिभर्सहरूलाई पनि हामी उहाँहरूको यो अचिभमेन्ट ट्रफी प्रदान गर्नेछौँ। मलाई लाग्छ गर्दैछौँ पनि। हस्, मैले दुवैजनालाई स्टेजमा पालिदिनु हुनको लागि अनुरोध गरेँ। अनलाइन खबरका अध्यक्ष अनि यसै गरी कार्यकारी निर्देशकज्यू। हामी पहिला स्पोन्सर्सहरूतर्फ लाग्दैछौँ। मलाई लाग्छ स्पोन्सर्सको टोकन रेडी रहेको छ।
IME Bank presents Online Khabar 40 Under 40 2082 Second Edition in association with Vatsalya, Nepal's number one IVF.
sponsors, associate स्पोन्सर्सहरूमध्येबाट citizen ब्याङ्कको तर्फबाट रोशन मानन्दरज्यूलाई अगाडि आएर यो मायाको चिनो ग्रहण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु र सिटिजन ब्याङ्कलाई धेरै धेरै धन्यवाद 40 मुनिका 40 2082 को यो कार्यक्रमलाई associate स्पोन्सरको रूपमा सहयोग गरिदिनु भएकोमा।
Powered by Asian Paints. Associate Sponsor, Everest Bank Limited, Honda, Bhatbhateni Superstore, Citizens Bank, Skywell, Nepal's first real EV SUV. Hospitality Partner, Aloft Kathmandu Thamel.
म एकचोटि हाम्रा सम्पूर्ण स्पोन्सर्सहरूको नाम यहाँनिर भन्न चाहन्छु। Title sponsor Global IME Bank, यसै गरी in association with Vatsalya, Nepal's number one IVF, powered by Asian Paints, and our associate partners Everest Bank, Honda, Bhatbhateni, Citizen Bank, Skywell अनि यसै गरी अलफ्ट रहेको छ। अहिले स्टेजमा हामीसँग सिटिजन ब्याङ्कबाट रोशन मानन्दर सर हुनुहुन्छ। Thank you very much. Thank you हजुर। यसै गरी म स्काइवेलको तर्फबाट कैलाश बाबु गेलाल सरलाई स्टेजमा बोलाउन चाहन्छु मायाको चिनो ग्रहण गर्नको लागि। यसै गरी हाम्रो हस्पिटालिटी पार्टनर अलफ्टबाट दिपेन्द्र सिंहज्यूलाई अग्रभागमा आइदिनु हुनका लागि म अनुरोध गर्दछु। पहिला हामी स्पोन्सर्सतर्फ लाग्दैछौँ, त्यसपछि हामी आदरणीय जुरी मेम्बर्सतर्फ लाग्नेछौँ। अलफ्टबाट दिपेन्द्र सिंहज्यू, होन्डाबाट निजेन लाल श्रेष्ठज्यू, निजेन लाल श्रेष्ठज्यू, Honda are another associate sponsor. यसै गरी एभरेस्ट ब्याङ्कबाट मैले अन्जु पौडेल म्यामलाई नै बोलाउन चाहेँ। सो एभरेस्ट ब्याङ्कबाट Anju ma'am is already on stage. Asian पेन्ट्सबाट लिल ध्वज लामाज्यूलाई पनि मैले स्टेजमा बोलाएँ। May I invite Lil Dhoj Lama sir from Asian Paints one more time on stage. Thank you very much for sponsoring. Everest ब्याङ्कको मायाको चिनो स्टेजमा आइपुगेको छ। यसै गरी म ग्लोबल आइएमई ब्याङ्कको तर्फबाट हाम्रो आदरणीय अध्यक्षज्यू आफै हुनुहुन्छ, त्योभन्दा राम्रो अवसर के होला र अध्यक्षज्यू आफैलाई म स्टेजमा बोलाउन चाहन्छु। Thank you very much, Global IME Bank. अब म जुरी मेम्बर्सहरूतर्फ लाग्न चाहन्छु। जुरी मेम्बर्सका हाम्रा संयोजक सर्वोच्च अदालतका पूर्व न्यायाधीश आदरणीय अनिल सिन्हा सर। अनिल सर सँगसँगै म आदरणीय जुरी व्यवसायी तथा सीएनआई वुमेन लिडरसिप फोरमका सभाध्यक्ष छाया शर्मा म्यामलाई पनि स्टेजमा बोलाउन चाहन्छु। यसै गरी हाम्रा अर्का जुरी मेम्बर वैज्ञानिक डाक्टर उत्तम बाबु श्रेष्ठज्यूलाई पनि स्टेजमा पालिदिनु हुनका लागि म अनुरोध गर्दछु।
We'd like to thank to all three important jury members for being fair, transparent, hardworking and up to the mark for their hard work. Thank you very much हजुर, तिनैजनालाई धेरै धेरै धन्यवाद। र हामी Global IME Bank presents Online Khabar 40 मुनिका 40 2082 का अघि न आफ्नो अवार्ड ग्रहण गर्नलाई ठ्याक्कै उपस्थित नहुनुभएका दुई अचिभर्सहरू मध्येबाट एकलाई बोलाउन चाहन्छु। सामाजिक अभियन्ता बब्लु गुप्ताज्यूलाई अग्रभागमा आएर आफ्नै अवार्ड ग्रहण गर्नका लागि म हार्दिक अनुरोध गर्दछु। सामाजिक अभियन्ता बब्लु गुप्ता, 40 मुनिका 40 2082 का अर्का जोशिला युवा। Thank you बब्लुज्यू र दुवैजनालाई धेरै धेरै धन्यवाद ज्ञापन गरेँ। यो सँगसँगै अब हामी अन्त्यमै आइसकेका छौँ। अबको लागि यहाँहरू सबैजनालाई धन्यवाद ज्ञापन गरिदिनु हुनका लागि म अनलाइन खबरका प्रधान सम्पादक बसन्त बस्नेतज्यूलाई हार्दिक अनुरोध गर्दछु।
नमस्कार, गुड इभिनिङ सबैलाई। अनलाइन खबरका अध्यक्षज्यू, सम्माननीय प्रधानमन्त्रीज्यू, यो कार्यक्रममा आउनुभएका माननीय मन्त्रीज्यू, राज्यको उपल्लो निकायमा बस्नुभएका विभिन्न महानुभावहरू, मान्यजनहरू, अग्रजहरू, साथीहरू, म सबैभन्दा पहिले यहाँहरूलाई आजको यो पुरस्कृत प्रतिभाहरूलाई म हार्दिक बधाई पनि दिन चाहन्छु। यो कार्यक्रममा साथ सहयोग गर्ने हाम्रा आदरणीय प्रायोजकज्यूहरू, जसले हामीलाई महत्त्वपूर्ण सहयोग गर्नुभएको छ, तपाईँहरूको सहयोगकै कारणले यो कार्यक्रम हामीले गर्न सक्यौँ। यसको लागि म धन्यवाद पनि दिन चाहन्छु अनलाइन खबरको तर्फबाट। र यो सहयोग भोलिको दिनमा पनि निरन्तर रहिराखोस्, ताकि हामीले राष्ट्रका प्रतिभाहरूलाई यसरी नै हौसला दिँदै जाउँ, अझै हातेमालो गर्दै जाउँ र अरू नचिनिएका धेरै प्रतिभाहरूको पनि प्रतिभा उजागर गर्दै जाउँ भन्ने कुरामा म आग्रह पनि गर्न चाहन्छु। र साँच्चै भन्दाखेरि हामी न्युज रुममा बसेर हरेक दिन समाचारहरू उत्पादन गरिरहेका हुन्छौँ, विचार विश्लेषणहरू, अन्तर्वार्ताहरू छापिरहेका हुन्छौँ र त्यो हाम्रो नियमित काम हो। र पत्रकारिताको खास काम भनेको समाजमा देखिएको व्यथितिहरू विरुद्ध, विकृति विरुद्ध प्रश्न उठाउनु हो, राज्यको निकायमा बसेका व्यक्तिहरूलाई जवाबदेही जिम्मेवार बनाउनु हो। तर सँगसँगै के भने कहिलेकाहीँ हामी पत्रकारहरूलाई के लाग्ने गर्छ भन्दाखेरि अलि तिमीहरू नकारात्मक कुरा बढी उजागर गर्छौ भनेर भन्ने गरिन्छ। यसो भन्नेहरूको कसैको चाहिँ म सकारात्मक मनोभाव पनि देख्छु, समाजमा राम्रो काम पनि त भएको छ नि, त्यो चाहिँ तिमीहरू किन लेख्दैनौ भनेको पनि देख्छु। कसैलाई चाहिँ अलिकति शक्तिमा बसेका मान्छेहरू जसले आफ्नो अलिकति शक्ति यताउता गरेर दुरुपयोग गरिरहेका हुन्छन्, कति खोतल्छौ, एकछिन त तिमीहरू चुप लागेर बस्न सक्दैनौ भन्ने खालको आशय पनि म त्यत्तिकै देख्छु। तर हामीलाई पत्रकारहरूले के गर्नुपर्छ भन्ने कुरा हामीलाई बेसिकली हामीलाई राम्रोसँग थाहा छ। तर सँगसँगै के हो भने समाजमा बादलमा देखिएको चाँदीको जो घेराहरू हुन्छ र ती मान्छेहरूले विभिन्न खालका बाधा व्यवधानहरू छिचोल्दै काम गरिरहेका हुन्छन्, ती व्यक्तिहरूलाई लाइमलाइटमा ल्याउनु पनि हाम्रो नै काम हो। हामीले गरेनौँ भने कहिलेकाहीँ समाजमा थाहा नपाइकन निराशाको भाव बढ्दै जान्छ र एक दिन निराशा नै हाम्रो नेगेटिभ खालको शक्ति बन्न जान्छ। नकारात्मक ऊर्जाले समाजलाई एक दिन सिद्ध्याउँछ र त्यसले अराजकतामा मात्रै पुर्याउँछ, त्यसले हामी कसैको पनि हित गर्दैन भन्ने एउटा निष्कर्ष पनि हो। त्यसैले त हामीले 50 प्रभावशाली महिला भनेर हामीले यस अगाडि इभेन्ट पनि गरेका थियौँ मार्च 8 को सन्दर्भमा। र अहिले हामी भोलि अन्तर्राष्ट्रिय युवा दिवस छ, त्यसको पूर्व सन्ध्यामा हामी 40 जना प्रतिभाहरू विभिन्न गर्दा त 40-45 जना जति पुग्छ, त्यो युनिटरी फर्ममा आउँदाखेरि 40 जना हो साँच्ची भन्दाखेरि। उहाँहरूलाई सम्मान गर्न पाइयो भने एउटा सन्तुष्टि आउँछ। र प्रधानमन्त्रीज्यूलाई हामीले यहाँ बोलाउन पायौँ र उहाँलाई राखेर हामीले ती प्रतिभाहरूलाई एक हिसाबले भन्दा दोहोरो अन्तर्क्रिया हुन पायो। प्रधानमन्त्रीज्यूहरूलाई पनि राजनीतिक मान्छेहरूलाई के हुन्छ कहिलेकाहीँ भन्दाखेरि एक खाले मान्छेहरू मात्रै भेट भइराख्ने, उनीहरूको मात्रै कुरा सुनिराख्ने गर्दाखेरि प्रतिभा त धेरै खाले प्रतिभाहरू हुन्छ, कहिलेकाहीँ विभिन्न कारणले उनीहरू बाहिर आउनै पाउँदैनन्। ती बाहिर आउन नपाएका प्रतिभाहरूसँग पनि साक्षात्कार गरेर मञ्च जुट्यो। यो मञ्च जुटाइदिने र यसमा सहयोग गर्ने विभिन्न महानुभावहरूलाई मैले अघि पनि धन्यवाद ज्ञापन गरेँ। यहाँ जुरी मेम्बरहरू हुनुहुन्छ, अघि संयोजकजीले बोलेर गइसक्नु भएको छ र अरू मेम्बरहरू हुनुहुन्छ र हामीलाई साथ गर्ने खास गरी हाम्रो न्युज रुम, हाम्रो पत्रकार साथीहरू जिल्ला जिल्लामा प्रदेशमा रहेका र प्रवाससम्म रहेका पत्रकार साथीहरू जसले हामीलाई एकदमै मेहनत गरेर नामहरू जुटाउनु भएको छ र अनलाइन आवेदन यहाँ अघि सुदर्शनजीलाई म देखिरहेको थिएँ, ती अनलाइन आवेदनहरूलाई मसिनो गरेर केलाउने र हाम्रो टिमले नै बसेर केलाउने र त्यसलाई एउटा निष्कर्षमा पुर्याउने काममा त्यो न्युज रुमको साथीहरूको उल्लेख्य इफोर्ट परेको छ। म न्युज रुमको साथीहरूलाई पनि म यहीँबाट कदर गर्न चाहन्छु। र हामी अर्कोपल्ट पनि यसरी नै गर्नेछ र अरू पनि हामी केही सृजनात्मक कामहरू गरिराख्नेछौँ। र हाम्रो उद्देश्य केवल 40 युवाहरूको खोजी होइन, अघि प्रधानमन्त्रीज्यूले भन्नुभयो जस्तो खालि 40 जना मात्रै खोज्ने होइन, हामी अरू धेरै युवाहरू जसलाई हामी हरेक दिनका हाम्रा समाचारहरूबाट र अरू खाले प्लेटफर्महरूबाट हामी उहाँहरूलाई उजागर गर्दै जानेछौँ। अनलाइन खबर अहिले देशमा 42% भन्दा बढी जनसङ्ख्याको 42% भन्दा बढी युवाहरू भएको बेला यो शक्तिलाई हामीले राम्रोसँग बुझेका छौँ र अनलाइन खबरले निरन्तर यसलाई अग्रणी भूमिकामा रहेर नेतृत्व गरिरहेको छ, संयोजन गरिरहेको छ, क्रस प्लेटफर्महरू सिर्जना गरिरहेको छ, तपाईँको विचारहरू छापिरहेको छ, आलोचनाहरू छापिरहेको छ, समर्थनका भावहरू पनि हामी प्रसार गरिरहेको छौँ र एकअर्कामा हामी यसरी नै हातेमालो गर्ने अवसर बन्नेछ। म यहाँहरू सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु, सबै सहयोगीहरूलाई र आज कार्यक्रममा जो जो आइदिनु भएको छ, महत्त्वपूर्ण समयहरू पन्छाएर भए पनि यो युवाहरूलाई हौसला दिनको लागि आउनुभएको छ, म यहाँहरू सहभागीहरू सबैलाई पनि म धन्यवाद दिन चाहन्छु भन्दै म मेरो कुरा यहीँनिर अन्त्य गर्छु। हस्, thank you.
प्रधान सम्पादकज्यूलाई हार्दिक धन्यवाद। अबको लागि 40 जना युवाहरूलाई कृपया ट्रफीसहित स्टेजमा पालिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। हामी ग्रुप फोटो खिच्दैछौँ र कार्यक्रमका प्रमुख अतिथि सम्माननीय प्रधानमन्त्रीज्यूलाई पनि स्टेजमा अन्तिम पटक पालिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। Also, all our jury members, may I invite all our jury members on stage as well र अनलाइन खबरका म्यानेजमेन्ट टिमलाई पनि स्टेजमा पालिदिनु हुनका लागि अनुरोध गर्दछु। Global IME Bank presents Online Khabar 40 मुनिका 40 2082 का 40 अचिभर्सहरू, यसै गरी जुरी सदस्यज्यूहरू, अनलाइन खबरका म्यानेजमेन्टका टिम मेम्बर्सहरू सबैजनालाई मैले स्टेजमा पालिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। अलिकति हाइटको व्यवस्थापन गरे जस्तो देखियो, त्यसैले तल माथि गरेर बस्नुपर्ने जस्तो पनि अलिकति देखियो। फोटोसुट चलिरहेकै बेलामा हामी यस वर्षको Global IME Bank presents Online Khabar 40 मुनिका 40 2082 जुन हिमालय टेलिभिजनबाट प्रत्यक्ष रूपमा प्रसारण भइरहेको छ, प्रसारणबाट चाहिँ अब हामी छुटिन चाहन्छौँ र फोटोसुटको कार्यक्रम चाहिँ निरन्तर अगाडि बढ्ने नै छ।
Global IME Bank presents Online Khabar 40 Under 40 2082 Second Edition in association with Vatsalya, Nepal's #1 IVF. Powered by Asian Paints. Associate sponsors Everest Bank Limited, Bhatbhateni Superstore, Citizens Bank, Skywell, Nepal's first real EV SUV.
Honda,
Hospitality partner, Aloft Kathmandu Thamel.